शुकदेव महामुनिले जहाँ सुन्नुभयो पावन जिज्ञासा राजर्षि परीक्षितको अत्यन्तै गदगद हुनुभयो। भन्नुहुन्छ, हे राजन, सबैभन्दा पहिले त तिमी यो कुरा बुझ कि भगवानले कसैलाई समर्थन पनि गर्नु हुँदैन अनि भगवानले कसैको वध पनि गर्नु हुँदैन। यो त केवल जीवात्माले आफ्नो कर्मद्वारा निम्त्याउने हो। यदि उसले असल कर्म गरेको छ भने भगवानले पनि उसको साथ दिनुहुन्छ र उसले यदि नष्ट खराब कर्म गरेको छ भने उसको वध अथवा उसको असमर्थन भगवानले गर्नुहुन्छ। भगवानले न त कसैलाई आफ्नो पक्षमा लिनुहुन्छ न त कसैलाई भगवानले शत्रुको रूपमा हेर्नुहुन्छ। प्रभुको एउटा व्रत छ, ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जो जस्तो प्रकारले मसँग प्राप्त हुन्छ उसलाई म त्यस्तै प्रकारको व्यवहार गर्छु। यो भगवानको एउटा व्रत हो। अब जो भगवानसँग मित्र भावले समभावले जोडिन चाहन्छ भने त्यसलाई प्रभुले मित्रवत आचरण गर्नुहुन्छ। जो शत्रुको रूपमा जोडिन चाहन्छ, जो भगवानसँग वैर दृष्टिको रूपमा जान चाहन्छ भने त्योसँग भगवानले वैर दृष्टि त राख्नुहुन्छ। यो प्रभुको सङ्कल्पभित्र पर्छ। तांस्तथैव भजाम्यहम्, जस्तो रूपमा तिमी हेर्छौ म पनि त्यस्तै रूपमा प्रस्तुत हुन्छु। त्यसैले शत्रु रूपमा नै स्वयं यी असुरहरू राक्षसहरू प्रस्तुत हुनुहुन्छन् भने भगवान पनि स्वयं शत्रु बनेर प्रस्तुत हुनु यो भगवानको विषमता होइन। यस विषयमा एउटा दृष्टान्त म तिमीलाई बताउन चाहन्छु। जुन समय तिम्रा पूर्वज युधिष्ठिर एउटा महायज्ञ गर्नुहुँदै थियो, राजसूय यज्ञ, त्यस समयको कुरा हो यो। जुन समय राजसूय यज्ञ चलिरहेको थियो, एउटा विषय उठेको थियो त्यहाँ कि सबैभन्दा यो महान सभामा पहिलो पूजा चाहिँ कसको गर्ने त? धेरै विद्वान विद्वानहरू आएर बस्नुभएको थियो, धेरै सन्तहरू हुनुहुन्थ्यो, कसको पूजा गर्ने भन्दा कोही पनि बोल्न सकेन। बिचमा सहदेव जो थिए, जरासन्ध पुत्र सहदेव, यिनी उठेर भन्न लागे, यो सभाको सबैभन्दा सम्माननीय व्यक्तित्व सर्वेश्वर कृष्ण भएको नाताले पहिलो पूजाको अधिकारी पनि प्रभु कृष्ण हुनुहुन्छ, उहाँको हुनुपर्छ पूजा। यति मात्रै यिनले जहाँ भनेका थिए, बीचबाट शिशुपाल उठेर अत्यन्तै गाली गर्न लाग्यो भगवान श्री कृष्णका लागि। यति नराम्रा शब्दहरू प्रयोग गर्न लाग्यो, अरे यो दुष्ट ग्वाला, जहाँ कि यो ब्रजबाट यो गाई चराउने ग्वाला आएको छ, जसको परिवार कुटुम्ब छैन, जसको माता पिताको केही निश्चित छैन, ठेगान छैन, भने यस्तो ग्वालालाई, यो माखन चोरलाई पहिलो पूजा, यो त कदापि हुन सक्दैन। भगवान श्री कृष्णको निमित्त जब अनिष्ट वचन बोल्न लाग्यो शिशुपालले, अर्जुन रिसाउन लागे, गाण्डीव उठाउन लागे। अर्जुनले शिशुपालको वध गर्न जब तत्पर भए नि भगवान श्री कृष्णले यिनलाई रोक्नुभयो। अर्जुन तिमी बस, अवश्य म यसको गाली म सुन्दै जान्छु। शिशुपालले भगवानलाई गाली दिँदै गयो, यति धेरै गाली दियो, 108 भन्दा पनि जब माथि लाग्यो गाली, भगवानले चक्र सुदर्शन छोडिदिनु भयो र शिशुपालको प्रभुले वध गर्नुभयो। शिशुपालको भगवानले वध गर्नुभयो। यस विषयमा कुनै ठुलो कुरो होइन, यो त्यति सोचनीय विषय छैन। तर जब शिशुपालको प्रभुले वध गरिराख्नु भएको थियो, शिशुपालको शरीरबाट एउटा जुन ज्योति निस्क्यो, दिव्य ज्योति, त्यो आकाश मार्गमा 7 फन्का लगाएर पुनः भगवान श्री कृष्णका चरणारविन्दमा आएर विलीन भयो र शिशुपालले सायुज्य मुक्तिलाई प्राप्त गर्यो। त्यसै विषयमा त्यहीँनिर जो बसिराख्नु भएको थियो राजा युधिष्ठिर, राजा युधिष्ठिर अत्यन्तै अचम्मित हुनुभयो। छेउमा हुनुहुन्थ्यो सन्त नारद। सन्त नारदसँग यस्तै जिज्ञासा गर्नुभएको थियो उहाँले पनि, हे गुरुदेव, यो जुन दुष्ट शिशुपाल छ, भगवान श्री कृष्णलाई गाली गर्नेवाला शिशुपाल, यो त हजारौं वर्षसम्म नरकमा बस्नुपर्ने गति थियो, यसको योग्य थियो नरकमा रहन, तर यसले सायुज्य मुक्ति कसरी पाएको छ, भगवानले कसरी मुक्ति दिनुभयो यसलाई, यस विषयमा मैले बुझ्न सकिनँ हे गुरुदेव। नारदजीलाई जहाँ राजा युधिष्ठिरले सोध्नुभयो प्रश्न, युधिष्ठिरजी महाराजको यो पावन जिज्ञासामा नारदजीले भन्नुभएको थियो सज्जन कि भगवानको जसले धेरै चिन्तन गर्छ भने उसलाई भगवानले सायुज्य मुक्ति दिनुहुन्छ।
चाहे चिन्तन उसले बहिर्भावले गरोस्, चाहे मित्र भावले गरोस्, चाहे भक्त भएर गरोस्, चाहे द्वेषी भएर गरोस्, तर प्रभुको सामने, भगवानको नेत्रको सामने जो जान्छ, यानि कि प्रभुको चिन्तन ज्यादा जसले गर्छ भने उसको उद्धार भगवानले अवश्यमेव गर्नुहुन्छ। यथा वैरानुबन्धेन मर्त्यसतन्मयतामियात् न तथा भक्तियोगेन इति मे निश्चिता मतिः। नारदजी भन्नुहुन्छ, यथा वैरानुबन्धेन, मलाई त लाग्छ राजन, जस्तो प्रकारले एउटा बहिर्दृष्टिले जसले भगवानको भजन गर्छ भने भक्तले पनि त्यति तन्मय भएर प्रभुको भजन गर्न, सुमिरन गर्न सक्छ जस्तो लाग्दैन मलाई त। र शत्रु भावले अत्यन्तै धेरै चिन्तन हुने गर्छ प्रभुको जति मित्र भावले हुन्छ। हामी पनि विचार गरौँ, हाम्रा पनि हितैषी हुन्छन् संसारमा, हाम्रा शत्रु पनि हुन्छन् सज्जन। तर हामी यदि यो कुरालाई हृदयङ्गम गरेर सोच्ने हो भने हामीले हाम्रा मित्रहरूको जति याद गर्छौँ त्योभन्दा धेरै हाम्रा शत्रुहरूको याद गर्ने गर्छौँ। शत्रुहरूको बार बार याद आउँछ, हाम्रो मानस पटलमा बार बार आउने गर्छन् उनीहरू, तर त्यति हाम्रा मित्रहरू कदापि आउन सक्दैनन्। यही कुरा भन्नु बडा विचित्र श्लोक छ सज्जन यो। न तथा भक्ति योगेन इति मे निश्चिता मतिः। नारदजी स्वयं भन्नुहुन्छ, मेरो मतिले, मेरो बुद्धिले जहाँसम्म भ्याए अनुसार म त भन्छु, जस्तो प्रकारले भक्तिद्वारा भजन गर्छन् भक्तहरूले भने त्योभन्दा धेर त शत्रुभावले असुरहरूले भगवानको सुमिरन गर्ने गर्छन्, स्मरण गर्ने गर्छन्। र स्मरण गर्नु चाहिँ ठुलो कुरा हो, चाहे शत्रुभावले होस् चाहे भक्तिभावले होस्। गोप्य कामाद भयात् कंसो द्वेषात् चैत्यादयो नृपा सम्बन्धात् कृष्णया स्नेहात् यूयं भक्त्या वयं विभुः। नारदजी भन्नुहुन्छ, गोप्यः कामात्, जो गोपीहरू थिए, गोपीहरूले प्रभुलाई काम वासनाले, काम भावले भजेका थिए, तर पनि प्रभुलाई प्राप्त गरे। भयात कंसो, कंस यति सम्भ्रान्त थियो भगवान श्री कृष्णबाट कि दालमा जब कालो देख्थ्यो त्यहाँ पनि कृष्णको नजर आउँथ्यो कंसलाई। त्यति भयाक्रान्त भएर भगवानलाई प्राप्त गर्यो कंसले। त्यसै गरी द्वेषद्वारा चेदिपालले, शिशुपालले, अनि सम्बन्धात् वृष्णयः, सम्बन्धले आफन्तको नाताले वृष्णि वंशहरूले प्राप्त गरे। र तपाईँ हामीहरू भक्तिले भगवानलाई प्राप्त गर्छौँ। चाहे जुन भावले होस्, चाहे काम भावले होस्, चाहे भक्ति भावले होस्, चाहे भयले होस्, चाहे द्वेषले होस्, यदि भगवानको जसले चिन्तन गर्छ भने उसको उद्धार प्रभुले अवश्यमेव गर्नुहुन्छ। तस्मात् केन पिपायन मनः कृष्णै निवेशयेत। सार तत्त्व भनेको बास यति नै हो कि भगवान श्री कृष्ण चन्द्रका चरणारविन्दमा आफ्नो शीतल मनलाई लगाउनु, यो नै एउटा सार तत्त्व हो। तर शिशुपालले यो एक जन्मको मात्रै द्वेषले प्राप्त गरेको थिएन प्रभुलाई। शिशुपालले तीन तीन जन्मसम्म द्वेष गरेको थियो प्रभुलाई प्राप्त गर्न। पहिलो जन्ममा शिशुपाल जब आएको थियो, हिरण्यकश्यपु भएर आएको थियो। आफ्नो पुत्र प्रहलाद जो महान भक्त थिए, यिनीलाई अत्यन्तै द्वेष गर्ने गर्थ्यो र भगवानको पनि वैरभावले भजन गरेको थियो। दोस्रो जन्ममा यही नै हिरण्यकश्यपु रावण बन्न पुग्यो, जहाँ माता सीतालाई हरण गरेर प्रभु श्री रामसँग अत्यन्तै धेरै वैरभाव गर्यो र आज पनि शिशुपालको रूपमा आएको छ र यो जन्ममा पनि प्रभु श्री कृष्णको द्वेष गरेर यसले भगवानलाई प्राप्त गरेको छ। यहाँनिर सज्जन नारदजीसँग प्रश्न गर्नुभयो महाराज युधिष्ठिरले, हे गुरुदेव, हजुरले बताउनुभयो आफ्नो पुत्र प्रहलादसँग द्वेष गरेर भगवानलाई प्राप्त गरेको कथा सुनाउनुभयो। आखिर प्रहलादको नाम त मैले पनि सुनेको थिएँ। प्रहलाद त भगवानका अनुपम भक्त थिए, अत्यन्तै महान भक्त थिए। आखिर यस्ता महान भक्तको द्वेष हिरण्यकश्यपुले किन गरेको थियो, कसरी गरेको थियो? अनि भगवान श्री कृष्णको द्वेष गरेर पनि भगवान श्री कृष्णलाई कसरी प्राप्त गर्यो हिरण्यकश्यपुले, यो कथा म सुन्न चाहन्छु हजुरबाट। सन्त नारद अगाडि बताउनुहुन्छ सज्जन, हिरण्यकश्यपुले किन द्वेष गरेको थियो भन्ने विषयमा। भ्रातर्येवं विनिहते हरिणा क्रोडमूर्तिना हिरण्यकश्यपु राजन् पर्यतप्य जुषा। जब भगवान श्रीहरिले वराहको अवतार लिनुभयो, वराहको अवतार लिएर प्रभुले हिरण्याक्षको वध गर्नुभयो, जो कि जसले पृथ्वीलाई लिएर गएको थियो रसातलमा, जसको वध गर्नुभयो र यसको वध गर्ने बित्तिकै हिरण्यकश्यपु अत्यन्तै रिसाउन लाग्यो। भाइको हत्या भएको उसलाई सहन हुन सकेन सज्जन। र यिनकी जो पत्नी थिइन् रुषाभानु, माता थिइन् दिति, अत्यन्तै रुन लागे दुवैजना। हिरण्यकश्यपु पनि रुन अत्यन्तै दुखी हुन लाग्यो अनि सम्झाउन लाग्यो आफ्नै मातालाई, त्यसै गरी रुषाभानुलाई पनि सम्झाउन लाग्यो अनेक प्रकारले। र अन्त्यमा रिसाएर आफ्ना समर्थकहरूलाई आज्ञा दियो उसले, जाओ पृथ्वीमा गएर तिमीहरूले यज्ञलाई विध्वंस गर्नु, जहाँ जहाँ सत यज्ञ सत अनुष्ठान हुन्छन् त्यहाँ गएर विध्वंस गर्नु। कोही ब्राह्मण छन् भने उनीहरूको हत्या गरिदिनु, कि जबकि ब्राह्मण अनि यज्ञ भनेका नै विष्णुका मूल हुन् र मूलले नष्ट भएपछि विष्णु पनि रहने छैन, मलाई थाहा छ। र म पनि त्यो मेरो भाइको हत्या र विष्णुको अवश्य नै वध गर्नेछु। यस प्रकार यसले आफ्ना समर्थकहरूलाई सारा धरतीमा पठाउन लाग्यो। सम्पूर्ण दुष्टहरू यहाँबाट गएर त्राही त्राही मचाउन लागे सज्जन। आज पृथ्वीमा त्राही त्राही मचाउन लागे। र यतापट्टि हिरण्यकश्यपुले पनि सान्त्वना दिन लाग्यो आफ्नै मातालाई, ऋषाभानुलाई, हेर्नुहोस् माता, आज मेरो भाइ हिरण्याक्षले युद्धमा वीर गतिलाई प्राप्त गरेको छ। वीरहरूको मरण यो भनेको त अत्यन्तै गौरवको विषय हो। मरण भएको छैन आज, र आत्मा भनेको त अजर अमर छ, आत्मा कहिले पनि मर्न सक्दैन। मेरो भाइ मरेको छैन, केवल वीर गतिलाई मात्र प्राप्त गरेको हो। त्यसैले हजुरहरू यति दुःखी नहुनुहोस्। अब यस प्रकार सम्झाएर हिरण्यकश्यपु पनि हतियार लिएर भगवान विष्णुसँग युद्ध गर्न जान लाग्यो। कोही गुरु रहेछ हिरण्यकश्यपुको। गुरुले सम्झाए, अरे मूर्ख, हिरण्याक्षलाई तैँले के सोचेको थिइस्? हिरण्याक्ष त्यति बलियो त्यति बलिष्ठलाई पनि जुन विष्णुले मारेको छ भने तैँले विष्णुसँग युद्ध गर्न सक्दैनस्, जबसम्म तप गर्दैनस् तम कुनै शक्ति नै छैन, अहिले कसरी युद्ध गर्न सक्छस्? जब यिनका गुरुले सम्झाए, हिरण्यकश्यपुले अब तपस्या गर्ने विचार गर्न लाग्यो र यहाँबाट अवश्य नै मन्दराचल प्रस्थान गर्यो सज्जन हिरण्यकश्यपु पनि तपस्याको निमित्त। सतैवे मन्दराद्रोण्यां तपः परमतारुणम् ऊर्ध्वबाहुर्नभो दृष्टि पादाङ्गुष्ठाश्रितावनिः। मन्दराचल पर्वतमा गएर यति भयङ्कर तपस्या गर्न लाग्यो हिरण्यकश्यपुले। ऊर्ध्वबाहु नभो दृष्टि, दुवै बाहुहरू माथि छन् आकाशतिर, अनि आकाशमा उसको दृष्टि छ सज्जन। र कसरी उभिएको छ भन्दा केवल अम्लाहरूद्वारा, एउटा अम्लाले टेकेर उभिएको छ। यति अत्यन्तै कष्टकर अवस्थामा आज भगवान श्रीहरिको अत्यन्तै दारुण तपस्या गर्न लाग्यो। तपस्या गर्न लाग्यो, यति भयङ्कर तपस्या, न भूतो न भविष्यति। तपस्याको प्रभावले हिरण्यकश्यपुको अब त शरीर पनि सुक्दै सुक्दै जान लाग्यो। शिरमा एउटा अग्निशिखा प्रज्वलित हुन लागेछ। तपस्याको प्रतापले एउटा तेजको रूपमा निस्किएको थियो त्यो अग्निशिखा, र शरीर पनि सुक्दै जान लाग्यो। सारा शरीरमा कमिला अनि किराहरू लाग्न लागे, शरीर काट्न लागे उसको, र शरीर पनि अब त पुरिएको छ। दमिराको ढिम्की बनेको छ उसको सारा शरीर, केवल देखिन्छ त उसको तेज मात्रै शिरमा रहेको। यस्तो प्रकारले तपस्या गरिरहेको थियो। शरीरमा आज केही पनि छैन, केवल हड्डीमा प्राण रहेको छ, दुई मुठी प्राण। अत्यन्तै घोर तपस्या गरिरहेको छ सज्जन हिरण्यकश्यपुले।
तपस्याको प्रतापले अब त सारा संसार डगमगाउन लागेछ, समुद्रमा ज्वार भाटा उठ्न लागेछ अनि देवताहरूको पनि प्राणवायु बन्द हुन लाग्यो। देवताहरू अत्यन्तै पीडित भए। देवताहरू आए ब्रह्माजीको साथमा, ब्रह्माजीको साथमा आएर प्रार्थना गर्न लागे, हे विधाता, हिरण्यकश्यपले यति दारुण तप गरिरहेको छ, हे भगवान, आज हाम्रो पनि तेज नष्ट भएको छ, आज प्राणवायु पनि अवरुद्ध भएको छ। भगवान जानुहोस्, उसको संकल्प छ कि यो संसारको विधाता ब्रह्मा बन्न चाहन्छ, असुरहरूलाई स्वर्ग पठाउन चाहन्छ, देवताहरूलाई नरक पठाउन चाहन्छ। यस्तो संकल्प गरेर दारुण तपस्या गरिरहेको छ। हजुर अत्यन्तै छिटो जानुहोस् अनि तपस्याबाट विरत गराउनुहोस् हिरण्यकश्यपुलाई। देवताहरूको प्रार्थना सुन्नुभयो ब्रह्माजीले र ब्रह्माजीले पनि सान्त्वना दिनुभयो, म अवश्यमेव चाँडै जानेछु र उसको तपस्यालाई म भङ्ग गर्नेछु। देवताहरू यहाँबाट फर्किए सज्जन। अब ब्रह्माजी पनि यहाँबाट जानुभयो, सिधै जानुभयो मन्दराचल पर्वतमा। गएर हेर्नुभयो आज हिरण्यकश्यपुको शरीर त पुरिएको छ, ढिम्कीमा पुरिएको छ, केही पनि देखिँदैन शरीर, केवल देखिन्छ एउटा ज्योति धपधप बलिरहेको छ। जानुभयो र भन्न लाग्नुभएछ, उत्तिष्ठो उत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरतो हमनुप्राप्तो म्रियतां ईप्सितो वरः। हे वीर, उत्तिष्ठ उत्तिष्ठ, तिमी उठ, आज तिमी सिद्ध भइसकेका छौ, अब तिमी उठ, तपस्याबाट तिमी अब बाहिर निस्क्यौ र प्रियताम ईप्सितो वरः, तिमीले चाहेको वरदान माग, अब म तिम्रो अगाडि आइसकेको छु तिमीलाई वरदान दिनको निमित्त। ब्रह्माजीले यस प्रकार अनुरोध गर्नुभयो र आफ्नो कमण्डलुमा रहेको जल सेचन गराइदिनु भयो। सेचन गराउने बित्तिकै आज हिरण्यकश्यपुको पनि शरीर अत्यन्तै बलिष्ठ हुन लाग्यो सज्जन। एउटा वज्रवत शरीरलाई प्राप्त गरेर उसले आफ्नो अगाडि आकाश मार्गमा पुष्पक यानमा विराजमान ब्रह्माजीलाई प्रणाम गर्न लाग्यो हिरण्यकश्यपुले। ब्रह्माजीले भन्नुभयो, तिमी सिद्ध भइसकेका छौ, अब माग वरदान मबाट के माग्न चाहन्छौ? हिरण्यकश्यपुले हात जोडेर भन्न लाग्यो, हे ब्रह्माजी, एउटै वरदान लिन चाहन्छु, म संसारमा अजर अमर बन्न सकौँ, मेरो मृत्यु कहिले पनि नहोस्। ब्रह्माजीले भन्नुभयो, मेरो मृत्यु पनि निश्चित छ, म कल्प पर्यन्त मात्रै बाँच्न सक्छु। जुन स्वयं वरदान मसँग छैन भने त्यो वरदान म तिमीलाई कसरी दिन सक्नुला? योदेखि बाहेक रहेका तिमी अरू कुनै वरदान माग्न सक्छौ मसँग, यो चाहिँ म सक्दिनँ तिमीलाई दिन। हिरण्यकश्यपले विचार गरेर आखिरी संसारमा अजर अमर भएर परास्त गर्नु छ सबैलाई भने ब्रह्माजीलाई मैले अजर अमरवाला वरदान नै माग्नु छ, म कसरी मागौँ त? अलिकति घुमाउरो शैलीमा माग्नु लाग्यो हिरण्यकश्यपले। के भन्छ? त्यसो भए ठिकै छ हे ब्रह्माजी, म हजुरसँग माग्न चाहन्छु, नान्तर बहिर्दिवानक्तं मन्यस्मात् पिचायुधैः न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि, न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। हे ब्रह्माजी, मलाई हजुर दिनुहुन्छ भने म भित्र पनि नमरौँ, म बाहिर पनि नमरौँ, म आकाशमा पनि नमरौँ, म पातालमा पनि नमरौँ, म शस्त्रद्वारा पनि नमरौँ, म अस्त्रद्वारा पनि नमरौँ, म दिनमा पनि नमरौँ, म रातमा पनि नमरौँ, म नरद्वारा पनि नमरौँ, म नारायणद्वारा पनि नमरौँ, म 12 महिनामा कुनै महिनामा पनि नमरौँ। ब्रह्माजीले सुन्नुभयो आज यसको वरदान, बस तिमी रोक वरदान, साह्रै धेरै माग्यौ तिमीले वरदान। सायद संसारमा यति धेरै वरदान माग्ने मैले आजसम्म कोही पनि देखेको थिइनँ। यद्यपि ताते मे दुर्लभा पुंसां यन्वृणीसे वरान् मम तथापि कृपयामि वरामिह दुर्लभा। वास्तवमा तिमीले असाध्यै धेरै वरदान मागेका छौ, तर तिमी जस्तो कठोर तपस्या गर्नेवाला वीर यो संसारमा पनि मैले देखेको नभएको हुनाले र तिमी जस्तो तपस्वी अद्वितीय भएको नाताले वरान यद्यपि दुर्लभान, अत्यन्तै दुर्लभ वरदान जो छन् आज म तिमीलाई दिँदैछु, तथास्तु। यति भन्ने बित्तिकै त सज्जन आज हिरण्यकश्यपु त अत्यन्तै आनन्दमा रमाउन लाग्यो। ब्रह्माजीलाई पनि मैले आज मेरो कुरामा लोट्याइदिएँ। ब्रह्माजीले थाहा पाएनन् आज मैले एकातिर अजर अमरको वरदान मागेको छु, न म 12 महिनामा मर्छु, न म दिनमा मर्छु, न म रातमा मर्छु, न शस्त्रद्वारा न अस्त्रद्वारा मर्छु, अब मेरो कदापि मृत्यु हुन सक्दैन। अत्यन्तै अभिमानमा प्राप्त हुन लाग्यो हिरण्यकश्यपु र यहाँबाट अब फर्किन लाग्यो। यहाँबाट फर्किन लाग्यो र फर्किने बित्तिकै अब हिरण्यकश्यपुले के गरेछ भन्दा स्वर्गमा गएर समस्त देवताहरूलाई बन्दी बनायो उसले। इन्द्र, वरुण, कुबेर आदि गरेका समस्त देवताहरूलाई बन्दी बनाएर ल्यायो, आफ्नो गृहमा ल्यायो। अनि सारा देवताहरू आज नोकर भएका छन् हिरण्यकश्यपुका। इन्द्रलाई पनि स्वयं नोकर बनाएको छ आज हिरण्यकश्यपुले। ए इन्द्र, आज मेरो महल असाध्यै फोहोर देखिरहेको छ, तिमी बढार्ने काम गर, छिटो छिटो यहाँ सफा राख। इन्द्र एउटा झाडु लिँदा रहेछन् सज्जन, कुच्चो लिँदा रहेछन् हातमा, अनि बढार्दा रहेछन् हिरण्यकश्यपुको महललाई। वरुणलाई भन्दो रहेछ, हे वरुण, मेरो घरमा जलको अभाव भइरहेको छ, जल छिटो लिएर आऊ। वरुण देवता जाने गर्थे अनि वरुणले जल लिएर आउने गर्थे। त्यसै गरी कुबेरलाई भन्दा रहेछन्, फलानु द्रव्य सम्पत्ति छैन मेरो घरमा, फलानु थोक तिमी लिएर आऊ, तिमी त कुबेर हो, धनको धनाढ्य हो, मालिक हो तिमी। कुबेर तुरन्त जाने गर्थे र केही न केही चिज अभाव भएको चिज लिएर आउने गर्थे। समस्त देवताहरू आज दास भएका छन् सज्जन, नोकर भएका छन् हिरण्यकश्यपुका, बाध्य छन् बिचराहरू, युद्ध गर्न पनि सक्दैनन्, हिरण्यकश्यपुलाई परास्त पनि गर्न सक्दैनन्। अन्तिममा देवताहरू पनि भगवान श्रीहरिको चरणमा गए। भगवान श्रीहरिको शरणमा गए समस्त देवताहरू र प्रार्थना गरे, प्रभु असाध्यै दुखी भएका छौँ, हिरण्यकश्यपुले दास बनाएको छ भगवान, यो दासत्वबाट हामीलाई मुक्त गराउनुहोस्, हामी सक्दैनौँ नोकर भएर, अब हिरण्यकश्यपुको नोकर भएर रहन सक्दैनौँ, अत्यन्तै असाध्यै हामीमाथि अत्याचार गरिरहेको छ। भगवानले आश्वासन दिनुभयो देवताहरूलाई, जाओ अवश्यमेव अब म अवतारलाई ग्रहण गर्नेछु। हिरण्यकश्यपुको अत्याचारले सीमालाई पनि पार गरिरहेको छ। जब देवताहरूमा, ब्राह्मणहरूमा अनि अनाथहरूमा दुष्टहरूलाई अत्याचार गर्ने गर्छन् भने त्यस अवस्थामा म अवतार हुने गर्छु। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषः सवासु विनश्यति। र जसले ब्राह्मणमा अत्याचार गर्छ अनि गाईमा अत्याचार गर्छ, अनाथमा अत्याचार गर्छ भने त्यस्तो दुष्ट अत्यन्तै छिटो विनाश हुन्छ र विनाशको घडी आएको छ हिरण्यकश्यपुको। अब तिमीहरू जाओ, निर्धक्क भएर गएर बस, म अवतारलाई ग्रहण गर्नेछु। भगवानले यहाँ यस प्रकार सान्त्वना दिनुभयो सज्जन। र समय बित्दै बित्दै गयो। हिरण्यकश्यपुका चारजना पुत्रहरू थिए, रात, अनुराध, सम्राट अनि प्रहलाद। यी चारजना पुत्रहरूमा कान्छो पुत्र हुनुहुन्थ्यो प्रहलादजी महाराज। प्रहलादजी महाराज अत्यन्तै करुणा अनि दयाको खानी हुनुहुन्थ्यो। सानैदेखि अत्यन्तै सरल स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो प्रहलादजी महाराज। अत्यन्तै धेरै विशेषणहरू थिए प्रहलादमा। सुखदेव महामुनि परीक्षितसँग भन्नुहुन्छ, प्रहलादका विशेषणहरू के के थिए त? ब्रह्मण्य शील सम्पन्न सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकप्रिय सुहृत्तमः। ब्रह्मण्यः, सबैभन्दा पहिले त प्रहलादजी ब्राह्मणको अत्यन्तै ठुलो भक्त हुनुहुन्थ्यो।
शील सम्पन्न, सम्पूर्ण शील स्वभावले पनि युक्त हुनुहुन्थ्यो, अत्यन्तै दया गर्ने गर्नुहुन्थ्यो प्राणीमा, अनि सत्य सन्धो सत्य बोल्ने गर्नुहुन्थ्यो, कहिले पनि झुटो बोल्न जान्नु भएन प्रहलादले। सबैसँग अत्यन्तै मिलनसार हुनुहुन्थ्यो अनि एउटा सम्राटको पुत्र भएर पनि परम जितेन्द्रिय हुनुहुन्थ्यो। आफ्ना इन्द्रियहरूमाथि नियन्त्रण थियो प्रहलादको। यस्तो अत्यन्तै गुणको धनी हुनुहुन्थ्यो, सबै प्राणीहरूमा केवल भगवत दृष्टिले मात्र देख्ने गर्नुहुन्थ्यो प्रहलादजी महाराज। र प्रहलादजी महाराज एउटा विलक्षण व्यक्तित्व हुनुहुन्थ्यो सज्जन। नौवटा ग्रहहरू हामी जान्दछौँ, नौवटा ग्रहहरूले ग्रस्ने गर्छन् मानिसलाई, तर प्रहलादजीलाई एउटा यस्तो विचित्र ग्रहले पनि ग्रसेको रहेछ सज्जन। कृष्ण ग्रह गृहीतात्मा न वेद दशौं ग्रह रहेछ एउटा कृष्ण रूपी टेढी टाङवाला ग्रह जसले ग्रसेको थियो प्रहलादलाई सज्जन। यो दशौं ग्रह हो। अरू नौवटा ग्रहहरू यस्ता ग्रह छन् जुन ग्रहको ग्रह शान्तिको कुनै विधि छ, तर दशौं ग्रह यस्तो ग्रह थियो जसको कुनै विधि पनि छैन। यस्तो दशौं ग्रहले ग्रसेको थियो प्रहलादलाई। आखिर यो दशौं ग्रहका विशेषताहरू चाहिँ के थिए त प्रहलादमा? क्वचित् रुदति वैकुण्ठं चिन्ता सबल चेतना, क्वचित् हसति तच्चिन्ता लाद उद्गायति क्वचित्, क्वचित् हसति तच्चिन्ता लाद उद्गायति क्वचित्। प्रहलादजीको एउटा गुण थियो सज्जन, कहिलेकाहीँ प्रहलादजी क्वचित रुदती, यति धेरै रुने गर्नुहुन्थ्यो, भाव विह्वल हुनुहुन्थ्यो सज्जन, अनि रुने गर्नुहुन्थ्यो, परमात्माको वियोगमा रुनुहुन्थ्यो र कहिलेकाहीँ यति धेरै हाँस्ने गर्नुहुन्थ्यो, अत्यन्तै आनन्दमा परमानन्दमा रमाउने गर्नुहुन्थ्यो भक्त प्रहलाद। किन रुनुहुन्थ्यो अनि किन हाँस्नुहुन्थ्यो भन्दा रुनुहुन्थ्यो यस कारण कि हे दयालु, हे सर्वेश्वर, हजुरको दर्शन म कहिले पाउँछु प्रभु, त्यो मङ्गलमय रूपको दर्शन मलाई कहिले दिनुहुन्छ प्रभु, म कहिले सौभाग्यशाली बन्छु, यस संसारमा आएको मेरो जन्म कहिले सार्थक हुन्छ हे भगवान। प्रार्थनाको साथमा रुने गर्नुहुन्थ्यो प्रहलाद भने कहिलेकाहीँ हाँस्ने गर्नुहुन्थ्यो, रमाउने गर्नुहुन्थ्यो। हाँस्नुहुन्थ्यो यस कारण कि हे भगवान कति दयालु हुनुहुन्छ हजुर, यो संसारमा मलाई जन्म दिनुभएको छ, हजुरको भजन गर्न पाएको छु, मैले आनन्दमा रम्न पाएको छु, हजुरको भजनमा कीर्तनमा रमाउन पाएको छु, यो सुन्दर मानव चोला दिनुभएको छ मलाई, कति भाग्यमानी छु। यसकारण प्रहलादजी अत्यन्तै रमाउने गर्नुहुन्थ्यो, आनन्दमा मग्न हुने गर्नुहुन्थ्यो सज्जन। र यस्ता प्रकारका विशेषणहरू थिए, कहिले साह्रै धेरै रुनुहुन्थ्यो, कहिले धेरै हाँस्ने गर्नुहुन्थ्यो। संसारमा जो संसारको दृष्टिमा पागल हुने गर्छ भने परमात्माको दृष्टिमा त्यो व्यक्ति नै लायक हुने गर्छ अरे सज्जन। वास्तवमा यही नै गुण थियो प्रहलादमा। प्रहलादजीलाई सारा संसारले एउटा पागलको रूपमा हेर्ने गर्थ्यो, तर परमात्माको दृष्टिमा संसारीहरू पागल थिए, तर प्रहलादजी जो हुनुहुन्थ्यो सत्य व्यक्तित्व हुनुहुन्थ्यो। हिरण्यकश्यपुले यस्ता प्रकारका प्रहलादमा लक्षणहरू देखेर एउटा सम्राट भएको नाताले प्रहलादलाई पनि संसारको अत्यन्तै एउटा शक्त सम्राट बनाउन चाहन्थ्यो, राजा बनाउन चाहन्थ्यो। त्यसै कारणले एउटा विद्यालयमा गुरुकुलीय शिक्षालाई स्वीकार गर्नको निमित्त यिनले भर्ना गर्ने काम गरिदिए। विद्यालय रहेछ सज्जन, हिरण्यकश्यपुको एउटा निजी विद्यालय थियो, नाम थियो हिरण्यकश्यपु दानव विश्वविद्यालय। यो विद्यालय प्रहलादजीलाई भर्ना गरियो पढ्नको लागि, गुरुकुलीय शिक्षालाई स्वीकार गर्न। गुरुकुलमा गुरु हुनुहुँदो रहेछ सण्डा अनि अमर्क, जो गुरु शुक्राचार्यको पुत्रहरू हुनुहुन्थ्यो। उहाँहरूले पढाउने गर्नुहुन्थ्यो, प्रहलादजी महाराज पढ्ने गर्नुहुन्थ्यो। तर प्रहलादजी महाराजले गर्भमा नै नारदजीबाट ज्ञान लिएको हुनाले त्यो जुन राक्षसहरूले दिने त्यो शिक्षा थियो त्यसप्रति त्यति धेरै प्रेम थिएन प्रहलादको, र त्यसलाई ग्रहण पनि गर्ने गर्नुहुन्थ्यो।
गुरुहरूको प्रश्नको जवाब पनि दिने गर्नुहुन्थ्यो। अरू छात्राहरूभन्दा धेरै छिटो याद हुन्थ्यो प्रहलादलाई, तर त्यस विद्याप्रति उहाँको प्रेम थिएन। परमात्मासँग उहाँ त प्रेम गर्नुहुन्थ्यो। यस्तो प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो। समय बित्दै बित्दै गयो। समय बित्दै बित्दै जाँदा गुरुकुलमा सज्जन कहिलेकाहीँ बिदा हुने गर्छ, बर्खे बिदा हुने गर्छ, कहिलेकाहीँ गर्मीको बिदा हुने गर्छ। जस्तो प्रकारले हाम्रा बालबच्चाहरू पनि गुरुकुलमा गएका हुन्छन्, कहिलेकाहीँ बिदामा आउने गर्छन् घर। त्यस्तै प्रकार यहाँ पनि प्रहलादजीले धेरै समय बिताउनुभयो। जब गुरुकुलमा धेरै समय व्यतीत गर्नुभयो, एक दिनको कुरा प्रहलादजी घर फर्किनुभयो, आफ्नो घरमा आउनुभयो। घरमा आउने बित्तिकै हिरण्यकश्यपुले पनि देखे प्रहलाद आएको। प्रहलादजी कान्छो पुत्र हुनुहुन्थ्यो, अत्यन्तै प्रगाढ प्रेम थियो प्रहलादप्रति हिरण्यकश्यपुको। हिरण्यकश्यपुले प्रहलादलाई आफ्नो गोदमा लिए, काखमा लिए, अत्यन्तै दुलार गरे, यिनले अङ्कमाल गरे। बाबु, धेरै दिनमा दर्शन पाएको छु तिम्रो, वर्षौँ भएको थियो तिमीलाई गुरुकुल पठाएको, तिमीलाई शिक्षा स्वीकार गर्न मैले पठाएको थिएँ, आज यतिका दिनमा तिमी आयो, तिम्रो अनुहार देख्न पाएको छु, साह्रै आनन्दित छु आज म। एकदा सुरराट पुत्रम अङ्कमारोप्य लालयन् पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान्। हे प्रहलाद, पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान्। हे वत्स, साह्रै आनन्दित भएको छु, तिमीलाई गुरुकुल पठाएको थिएँ, गुरुकुलबाट साह्रै असाध्य धेरै विद्या तिमीले ग्रहण गर्यौ होला, सद्गुरुदेवहरूको चरणमा रहेर तिमीले धेरै धेरै विद्या अध्ययन गर्यौ होला। बाबु, तिमी आज मलाई त्यस्तो एउटा तिमीले पढेको पाठ सुनाऊ जो अत्यन्तै सुन्दरभन्दा सुन्दर पाठ होस्, तिमीलाई सबैभन्दा मन परेको पाठ के हो र सुन्दर मलाई पनि मन पर्ने एउटा शिक्षा तिमी आज मलाई सुनाऊ। जब हिरण्यकश्यपुले यस प्रकार प्रार्थना गरे सज्जन, प्रहलादजी महाराज भन्नुहुन्छ, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धिया सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत। हे पिताजी, मैले गुरुकुलमा गएर धेरैभन्दा धेरै ज्ञान लिएको छु, शिक्षा पाएको छु, तर ती ज्ञानहरूमध्ये अत्यन्तै एउटा सुन्दर ज्ञान पाएको छु पिताजी। तत्साधु मन्ये सुरवर्य देहिनाम, यी जो देहधारीहरू छन् नि पिताजी, देहधारीहरू जो त्यसमा पनि अझ गृहस्थ छन्, यो गृहस्थ भनेको एउटा अन्धकूप हो, अन्धकुवा हो। अन्धकुवामा परेपछि जसरी मनुष्य निस्किन सक्दैन बाहिर, त्यस्तै यो गृहस्थ भनेको पनि एउटा अन्धकूप हो। यो अन्धकूपमा परेकाहरूको कहिल्यै पनि उद्धार हुँदैन। त्यसैले पिताजी, मैले त शिक्षा पाएको छु, यो अन्धकूप रूपी गृहस्थ आश्रमलाई छोडेर वनमा गएर भगवान श्रीहरिको भजन गर्नु, योभन्दा ठुलो शिक्षा त संसारमा कुनै पनि छैन। प्रहलादजीले यस प्रकार आज हिरण्यकश्यपुको जो परम शत्रु हुनुहुन्छ नि भगवान श्रीहरि, श्रीहरिको भजन गर्ने जहाँ कुरो गरे, आज हिरण्यकश्यपु अत्यन्तै रिसाउन लागेछ सज्जन। असाध्यै रिसायो हिरण्यकश्यपु, प्रहलादलाई फड्कार्न लाग्यो, काखबाट तल उतार्न लाग्यो प्रहलादलाई, अनि फड्कार्न लाग्यो। तर एक मनले सोच्न लाग्यो कि कतै बालकहरूको बुद्धि गुरुहरूले त भ्रमित गराएको होइन, मलाई लाग्छ यो कलिलो मानस पटलमा कसैले यस्तो नराम्रो कुरा हालिदिएको होला, त्यसैले यो बालकको यसमा त्यति ठुलो दोष नहोला। बरु सोध्नु पर्यो आज फकाएर कहाँबाट यसको बुद्धि यसरी विपरीत भएको रहेछ। पुनः काखमा लिएर हिरण्यकश्यपले फकाएर सोध्न लागे, वत्स, म जान्न चाहन्छु यस्तो नराम्रो उटपट्याङ कुरा आज तिमीलाई कसले सिकाएको छ? त्यो जो हरि भनेको त तिम्रो काकाजीको पनि हत्यारा हो, त्यसको भजन गर्ने कुरा तिमीलाई कसले सिकाएको छ? म जान्न चाहन्छु।
वत्स प्रहलाद भद्रं ते सत्यं कथय मां मृषा बालानति कुतस्तुभ्यं एष बुद्धि विपर्ययः। तिम्रो बुद्धि आज कहाँबाट विपरीत भएको छ हे वत्स, मलाई यो कुरा बताऊ तिमी। प्रहलादजी महाराजले एकछिन सोच्न लाग्नुभयो सज्जन, र प्रहलादजी महाराजले सोच्न लाग्नुभयो र विचार गरेर भन्न लाग्नुभयो, वास्तवमा यो संसारमा म के भनौँ, हे भगवान हजुरको लीलालाई म प्रणाम गर्छु प्रभु, जो कि हजुरले यस्तो एउटा माया फैलाइदिनु भएको छ यो संसारमा, जसले सत् कुरा गरिरहेको छ, राम्रो कुरा गरिरहेको छ, त्यसलाई त संसारले विपरीत सोच्ने गर्छन् भने जसले विपरीत कुरा गरिरहेको छ त्यसैलाई सबैले समर्थन गर्ने गर्छन्। धन्य छ भगवान, हजुरको लीला धन्य छ। यसै समय हिरण्यकश्यपले प्रहलादलाई आज्ञा दियो, जाऊ गएर तिम्रा गुरुहरूलाई बोलाएर ल्याऊ, म गुरुसँग कुरा गर्न चाहन्छु। प्रहलाद जानुभयो यहाँबाट, गुरुहरूलाई बोलाएर ल्याउन लाग्नुभयो। गुरुहरू आए, सन्डा वर्ग परेबाट प्रणाम गरे, महाराज साष्टाङ्ग दण्डवत प्रणाम छ हजुरको, हे सरकार हजुरको सेवामा हामी उपस्थित भएका छौँ। हिरण्यकश्यपले भन्न लाग्यो, अरे दुष्ट, प्रणाम त तिमीहरू पछाडि गर्नु, तर अहिले यो कुरा भन कि यो एउटा बालकको एउटा दिमागमा यस्तो नराम्रो कुरा तिमीहरूले कसरी हालिदिएका छौ? हरिको भजन गर्ने आज उपदेश दिइरहेको छ यसले हामीलाई। गुरुहरूले भने, महाराज यस्तो कुरा त कदापि हामीले सिकाएका छैनौँ। हिरण्यकश्यपले सोध्न लाग्यो, के कुरा सिकाउने गर्छौ? गुरुहरू भन्न लागे, हजुरले शिक्षा नीतिमा जो निर्धारण गर्नुभएको छ महाराज, त्यही कुरा हामी सिकाउने गर्छौँ। प्रहलादजीले अगाडि भन्न लाग्नुभयो, यस्तै यस्तै व्याख्या गर्न लाग्नुभयो। प्रहलादजीले परमात्माको लीलालाई सुमिरन गर्न लाग्नुभयो। गुरुहरू पनि रिसाउन लागे सज्जन, दैत्येय चन्दन बने जातोयम कण्टकद्रुम, अरे दुष्ट, हाम्रो शिष्य भएर आज हामीले त उपदेश दिइरहेको छस्, यो एउटा चन्दनको वनमा एउटा काँडा बनेर कहाँबाट जन्मिएको छस् त, धिक्कार छ तँलाई। अत्यन्तै धेरै फटकार्न लागे प्रहलादजीलाई यहाँबाट। र अन्त्यमा पुनः प्रहलादजीलाई गुरुहरूले लिएर गए गुरुकुलमा, पुनः शिक्षा दीक्षा दिन लागे अत्यन्तै कडा कडा निगरानीमा। अब भने प्रहलादजीलाई चारवटा भेदहरूको बारेमा, साम दाम दण्ड भेद नीतिहरूको बारेमा यहाँ शिक्षा दिन लाग्यो सज्जन। प्रहलादजी सम्पूर्ण शिक्षा ग्रहण गर्नुहुन्थ्यो। यद्यपि प्रहलादजीलाई त्यो शिक्षा भेद नीति प्रदान गर्ने भएको हुनाले कहिले पनि आत्मसात गर्नु भएन त्यसलाई। परमात्माको भक्तिमा नै मगन हुनुहुन्थ्यो प्रहलादजी महाराज त। यसरी अत्यन्तै कडा निगरानीमा शिष्यहरूको बीचमा गुरुकुलमा शिक्षा अझै पनि पूर्ण हुँदै हुँदै गयो प्रहलादजीको। गुरुहरूले सोध्ने गर्नुहुन्थ्यो, सोद्धाखेरि सबैभन्दा प्रथममा जवाब दिने गर्नुहुन्थ्यो केवल प्रहलादले। एकपटक सिकाएको कुरा पुनः दोहोऱ्याउनु पर्दैन थियो प्रहलादलाई, यद्यपि त्यसलाई आत्मसात भने गर्नु हुँदैन थियो प्रहलादजीले। यसरी पुनः समय व्यतीत भयो, पुनः वर्षौँ बितेर गयो। दोस्रो पटक पनि प्रहलादजी आउनुभएछ, धेरैभन्दा धेरै शिक्षा ग्रहण गरेर शिक्षा आर्जन गरिसकेर आउनुभयो घरमा। हिरण्यकश्यपले पहिलेकै भाँति पुनः प्रहलादजीलाई आफ्नो काखमा लिनुभयो र विश्वास थियो हिरण्यकश्यपलाई, अब भने कुनै न कुनै एउटा नीतिको मलाई ज्ञान दिनेछ मेरो पुत्रले। दोस्रो पटक पनि आज काखमा राखे हिरण्यकश्यपले र सोध्न लागे, वत्स, पूर्ण विश्वास छ आज तिमीले मलाई मनपर्ने कुरा बताउँछौ, कुनै न कुनै नीति सुनाउँछौ होला, भन बाबु, आजसम्म तिमीले सिकेको शिक्षा मध्ये सबैभन्दा राम्रो कुरा तिमीलाई के लागेको छ? प्रहलादजी बताउन लाग्नुभयो, भगवानको नवधा भक्ति, श्रवणं कीर्तनं स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हे पिताजी, यति सुन्दर शिक्षा एउटा पाएको छु मैले, कहिल्यै पनि बिर्सिन सक्दैन। आज हजुरलाई पनि म प्रकट गर्छु। सबैभन्दा पहिले त भगवान श्रीहरि जो यो संसारको दयालु परमात्मा हुनुहुन्छ, उहाँका लीलाहरूलाई हामीले श्रवण गर्नुपर्छ।
र ती श्रवण गरेका लीलाहरूलाई कीर्तन पनि गर्नुपर्छ। भगवान विष्णुका ती लीलाहरूलाई पुनः स्मरण गर्नुपर्छ र प्रभुका चरणारविन्दको हामीले सेवा गर्नुपर्छ, प्रभुको हामीले अर्चन गर्नुपर्छ, भगवानलाई हामीले नित्य प्रतिदिन वन्दन गर्नुपर्छ, प्रभुको हामीले दास्य हुनुपर्छ, त्यसै गरी सख्य भावना अपनाउनुपर्छ। र अन्तिम नौ एउटा शिक्षा सिकेको छु पिताजी, आत्मनिवेदनम। हामीले सम्पूर्ण आफूलाई नै अर्पण गर्नुपर्छ परमात्माको निमित्त। र योभन्दा ठुलो शिक्षा सायदै संसारमा कुनै पनि छैन होला। इति पुंसार पिता विष्णु भक्ति चेन्नवलक्षण क्रियते भगवद्यता तन्मध्ये गीतमुत्तमम्। हे पिताजी, यसरी भगवान विष्णुमा यी नौवटा लक्षणले युक्त रहेका जुन नवधा भक्तिहरू छन्, यी भक्तिका लक्षणहरू हुन्। तन्मध्ये धीतमुत्तमम्, र योभन्दा उत्तम मैले शिक्षाहरू केही पनि ग्रहण गरेको छैन। यो अत्यन्तै उत्तम शिक्षा मैले ग्रहण गरेको छु। हिरण्यकश्यपु त अब यति धेरै रिसाउन लाग्यो सज्जन, आज क्रोधको पारावार रहेन हिरण्यकश्यपुको, असाध्यै रिसाएको छ आज हिरण्यकश्यपु। अनि रिसाउन लाग्यो यसरी, र रिसाएकै समयमा अगाडि आउन लागेछन् दैव संयोगले दुवै गुरुहरू। गुरुहरूलाई गाली गर्न लाग्यो, अरे अधम ब्राह्मण, मैले त पहिले नै सावधान गरेको थिएँ तिमीहरूलाई, यस्तो भेद बुद्धि तिमीहरूले दिनु हुँदैन भनेर। तर पहिले त मेरो काखमा बसेर केवल एउटा मात्र मलाई ज्ञान दिएको थियो, तर आज त नौ नौवटा ज्ञान मलाई दिएको छ। मेरै काखमा बसेर मेरै शत्रुको भजन गर्ने प्रवचन मलाई दिइरहेको छ यो दुष्टले, र तिमीहरूको अब इष्ट हुने छैन। गुरुहरू अत्यन्तै डराउन लागे सज्जन। दुवै गुरुहरूलाई हात जोडे, महाराज हाम्रो केही पनि गल्ती छैन। न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन यच्छ मन्यं तददास्म मानः। हे महाराज, हजुरको यो पुत्रको नैसर्गिक स्वाभाविक बुद्धि नै यस्तै छ त हामी के गरौँ? हामीले यस्तो खालको एउटा पनि शिक्षा सिकाएका छैनौँ, तर स्वयं नैसर्गिक रूपमा यसले आफै यो शिक्षा जानेको छ। यो हाम्रो गल्ती होइन महाराज, आफ्नो बुद्धिमाथि हजुरले नियन्त्रण गर्नुहोस्, हाम्रो केही पनि गल्ती छैन। गुरुहरूले जब हात जोड्न लागे सज्जन, यहाँ हिरण्यकश्यपुले आज प्रहलादलाई पुनः सोध्न लागे, फकाएर सोध्न लागे, हे दुष्ट, कहाँबाट आएको छ यस्तो बुद्धि? म जान्न चाहन्छु। संसारको ईश्वर त म हुँ, सर्वसर्वेश्वर म हुँ, तर आज हरिको भजन गर्ने प्रेरणा तैँले कहाँबाट पाइरहेको छस्? म आज जान्न चाहन्छु। प्रहलादजीले बडा निर्भीक भएर आज जवाब दिनुभयो, मतिर्न कृष्णे परता स्वतो वा मिथोधिपत्ते तगृहापतानाम् अदान्तगोभिर्विशतां तमिश्रं पुनः पुनः सर्वितचर्वणानाम्। वास्तवमा संसारमा जुन दुष्ट मनुष्यको कृष्णमा मति लागेको छैन भने त्यस्ता प्रकारका मनुष्यहरूको यस्तै नै बुद्धि हुन गर्छ। पुनः चर्वित चर्वणानाम, पुनः चबाएकोलाई चबाउनेवाला। बडा सुन्दर दृष्टान्त दिनुभयो प्रहलादजीले। र त्यस्ता ती अज्ञानी मनुष्यहरूको बुद्धि कहिल्यै पनि कृष्णमा लाग्ने गर्दैन। यस प्रकार यहाँ प्रहलादजीले जहाँ व्याख्या गरिराख्नु भएको थियो सज्जन, आज रिसाउन लाग्यो हिरण्यकश्यपु त असाध्य रिसाउन लाग्यो। अरे दुष्ट, तुरन्त प्रहलादजीलाई त्यहाँबाट समातेर पछार्न लाग्यो पृथ्वीमा र रिसको आज आवेगमा यहाँ आज्ञा दिन लाग्यो, लैजाऊ यस दुष्टलाई, मेरो पुत्र कदापि हुन सक्दैन। आज यो 5 वर्षको उमेरमा एउटा शत्रुको भजन गर्ने मलाई प्रेरणा जसले दिइरहेको छ भने यो मेरो पुत्र हुन सक्दैन। यस दुष्टलाई लगेर वध गरिदिनु, तिमीहरूले अत्यन्त निर्मम पूर्वक यसको हत्या गरिदिनु, मेरो आज्ञा छ, तुरन्त यस दुष्टलाई लिएर जाऊ यहाँबाट। स्वयं आफ्नो पुत्रलाई हत्या गर्ने आज्ञा दिने बित्तिकै यहाँबाट हिरण्यकश्यपुका समर्थकहरूले प्रहलादलाई लिएर गए सज्जन। प्रहलादजीलाई लिएर गए। प्रहलादजीलाई आज मार्नका लागि दुष्टहरूले लिएर गए एउटा एकान्त स्थानमा, जहाँ बिल्कुल निर्जन एकान्त स्थान थियो।
दुष्टहरूले लगे। प्रहलादजी बीचमा बसाउन लागे प्रहलादलाई र वरिपार गरिरहेका छन्। कसैले विभिन्न प्रकारका अस्त्रहरू प्रयोग गरिरहेका छन्, तर प्रहलाद ती सम्पूर्ण अस्त्रहरूमा देख्नुहुन्छ त केवल भगवान श्रीहरिलाई। प्रहलादको शरीरमा न त घाउ नै भएको छ, न त रक्त बगिरहेको छ। दुष्टहरू पनि अत्यन्तै थकित हुन लागे, तर प्रहलादको शरीरमा केही पनि हुन सकेन। प्रहलादजीले भन्नुभयो, तिमीहरूले जुन लिएका छौ यो हतियारहरू, मलाई मार्नको लागि लिएका यी हतियारहरूमा मैले साक्षात् मेरो प्रभुलाई देखिरहेको छु। मेरो प्रभुको जहाँ नजर आइरहेको छ भने मेरो प्रभुले मलाई कसरी मार्न सक्नुहुन्छ? दुष्टहरू पनि थकित भए। बाहरी समस्त भालाहरू आज निष्फल भए सज्जन। ती कतिपय हतियारहरू, कतिपय तरबारहरू जो प्रहलादजीको गलामा रेटिएको थियो, तर ती तरबारहरू पनि आज निष्फल हुन लागे। अग्निश्च शीतताम याति जलम च स्थलताम गतम अस्त्राणि पुष्पभावं च हरेर्नामानुकीर्तनम। अग्निश्च शीतताम याति, अग्नि पनि एउटा शीतत्वलाई प्राप्त गर्छ प्रहलादजीको अगाडि सज्जन। जलम च स्थलताम गताम, जलमा डुबाउन लाग्छन् दुष्टहरू, तर त्यो जल नै आज प्रहलादजीको निमित्त स्थल बन्छ। अनि अस्त्राणि पुष्पभावं च, ती शस्त्र अस्त्रहरू जो भयङ्कर डरलाग्दा छन् हेर्दै, तर ती अस्त्र शस्त्रहरू जब प्रहलादको शरीरमा गइरहेका हुन्छन्, प्रहलादजीलाई एउटा पुष्पले स्पर्श गरे जस्तो अनुभूति भइरहेको छ। यसरी प्रहलादको शरीरमा केही पनि हुन सकेन। दुष्टहरू आएर सुनाउन लागे, महाराज हजुरको पुत्र त यस्तो विचित्र पुत्र जन्मिएको छ जसको वज्र समान शरीर छ, हामीले मार्न पनि सकेनौँ, हाम्रा भालाहरू पनि निष्फल भएर गइरहेका छन्, उसको शरीरमा प्रवेश गर्नेवाला छैन हाम्रा भालाहरू पनि, हामीले सकेनौँ, हामीलाई क्षमा गर्नुहोस्। हिरण्यकश्यपुले पुनः दोस्रो पटक पनि अनेक दुष्टहरूलाई अनेक प्रयत्न गर्न लागे सज्जन। प्रहलादलाई मार्नको निमित्त केसम्म प्रयत्न गरिएन। शुकदेव महामुनि परीक्षितसँग भन्नुहुन्छ, दिग्गजैर दन्तशोकैः अविचारावपातनै मायाभिः सन्निरोधैः गरदानैरभोजनैः। कति अचम्म छ यो संसारको वास्तवमा विडम्बना। कुनै व्यक्तिलाई बचाउनका लागि सतत प्रयास गरिन्छ, औषधिको सेवन गराइन्छ, अनेक प्रकारका उपायहरू लगाइन्छ, तर बाँच्न सक्दैन कुनै व्यक्ति। तर प्रहलादलाई आज मार्ने हजारौं हजार चेष्टा भइरहेका छन्, तर प्रहलादको मृत्यु भइरहेको छैन सज्जन। अत्यन्तै विडम्बना छ यहाँ। दिग्गजै यहाँभन्दा पछाडिको पहिलो प्रयास रहेछ यिनीहरूको दिग्गजद्वारा प्रहलादलाई मार्ने। असाध्यै विशाल विशाल मतवाला हात्तीहरू ल्याएर हात्तीद्वारा कुल्चाएर प्रहलादलाई मार्ने जुन योजना थियो, प्रहलादलाई लगियो एउटा एकान्त वनमा र मतवाला जो हात्तीहरू थिए ती मतवाला हात्तीहरूलाई माउतेहरूले लिएर गए। प्रहलादको निकटमा लगे सज्जन। प्रहलादको निकटमा जो मतवाला हात्तीहरू बडा डरलाग्दा थिए, मान्छेहरूलाई एक पटकमा जसले मार्न सक्थे, यस्तो क्षमता भएका हात्तीहरू प्रहलादको निकटमा लगियो। तर निकटमा जाने बित्तिकै आज हात्तीहरू स्वयं पनि लट्टिन लागे। प्रहलादजीको जहाँ दर्शन भयो, हात्तीहरू यसकारण लड्डिएका थिए सज्जन, आज जहाँ भक्तराज प्रहलादको दर्शन पाए, हात्तीहरूले स्वयं सोच्न लागेछन्, एउटा पशुत्व योनिमा प्राप्त भएर पनि मनुष्यको जस्तो चिन्तन आउन लाग्यो। आखिर एउटा प्रहलाद भक्त जो भगवानको महान भक्त हो, जुन प्रभुले हाम्रो पूर्वजलाई जुन समय उद्धार गर्नुभएको थियो गजराजलाई, उनै प्रभुको महान भक्त, जुन महान भक्तलाई आज हामी मार्न आइरहेका छौँ। हाम्रा माउतेहरूले हामीलाई प्रेरणा गरिरहेका छन् मार्नको लागि, तर यो महान भक्तलाई हामीले यदि मार्यौँ भने हाम्रो कदापि इष्ट हुन सक्दैन। यो महान भक्तको त दर्शनले नै आज हामी धन्य भएका छौँ। कसरी मार्न सक्छौँ जुन हाम्रो पूर्वजलाई, जुन प्रभु दयालुले उद्धार गर्नुभएको थियो, उनै प्रभुको भक्त हामी कदापि मार्न सक्दैनौँ सज्जन।
आज यस अवस्थामा माउतहरूले हात्तीलाई प्रेरणा गरिरहेका छन्, हात्तीको शरीरमा घोचिरहेका छन्। ती अनेक स्याहहरूले हात्तीको शरीरबाट रक्त रञ्जित त्यो रगत बगिरहेको छ, शरीरबाट रक्तधारा बगिरहेको छ, तर हात्तीहरू अगाडि बढ्न सकेनन्। हात्तीका पाइलाहरू प्रहलादलाई कुल्चिनको निमित्त उत्प्रेरित हुन सकिरहेका छैनन्। आज यस अवस्थामा सज्जन ती हात्तीका नेत्रहरू पनि सजल हुन लागे, हात्तीहरूका स्वयं आँसु बग्न लागे नेत्रहरूबाट। हामी कदापि सक्ने छैनौँ यो कार्य, जुन भक्त प्रहलादलाई मार्ने कार्य हामीबाट हुन सक्दैन यो कदापि। बरु कति पवित्र दर्शन पाएका छौँ एउटा भक्तराज प्रहलादको, कति पवित्र नगरी होला जहाँ यस्ता महान भक्तहरूको जन्म भएको छ। यो भक्तको त चरण रज प्राप्त गर्यौँ भने हाम्रो जीवन धन्य धन्य हुनेछ। हात्तीहरूले स्वयं आफ्नो सोडद्वारा प्रहलादजीलाई आफ्नो पीठमा राख्न लागे र समस्त आज प्रहलादजीको नगरीलाई परिक्रमा गरे सज्जन। हात्तीहरू स्वयं त्यहाँबाट पलायन भए। प्रहलादजीले यस्तो प्रकार प्रहलादजीको अनिष्ट गर्न सकेनन् हात्तीहरूले। स्वयं एउटा पशु भएर पनि हात्तीमा पनि यति चेतना आयो, भगवानको भक्तलाई केही पनि गर्न सकेनन्। दुष्ट राक्षसहरू प्रहलादको मृत्यु गराउनका लागि पुनः दोस्रो प्रयत्न गर्छन् सज्जन। दन्तशोकै, दन्तशोक यानि कि अत्यन्तै ठुला ठुला सापहरू जो 5 फणादेखि लिएर 100 फणासम्मका सर्पहरू थिए, ती सर्पहरूद्वारा डसाएर मार्ने प्रहलादलाई प्रयत्न गर्न लाग्यो। प्रहलादजी बसिराख्नु भएको थियो अनि ती दुष्टहरूले जो सर्प नजाउनेवाला थिए, भयङ्कर भयङ्कर सर्पहरू लिएर गए प्रहलादको निकटमा। धेरै फणाभएका जो विशाल विशाल सर्पहरू थिए, त्यस्ता सर्पहरू प्रहलादजीको छेउमा लाने बित्तिकै सर्प पनि आज लाटिन लागे, स्वयं सर्पले पनि डस्न सकेनन् प्रहलादलाई। अनि एकापट्टि प्रहलादजीले यी सर्पमा साक्षात भगवान शेष नारायण प्रभुलाई देख्नुभयो। हे प्रभु, हजुर आउनुभएछ मलाई दर्शन दिनको लागि, भगवान मेरो निकटमा आउनुभयो। हजुर यहाँसम्म आएर मेरो अझै छेउमा प्रभु किन आइराख्नु भएको छैन भगवान? हजुरसँग म अङ्कमाल गर्न चाहन्छु, आउनुहोस् शेष नारायण प्रभु, हजुरसँग म अङ्कमाल गर्न चाहन्छु, मलाई कृपा गर्नुहोस्। स्वयं ती सर्पलाई आज आलिङ्गन गर्नुभयो प्रहलादजीले। शेष नारायण भगवानको नजर आयो। सर्पहरूले विचार गरे, हाम्रो प्रभुको भक्त हो यो, शेष शय्यामा शयन गर्ने गर्नुहुन्छ हाम्रो मालिक भने यो प्रभुको महान अनन्य प्रेमी जसलाई हामी टोकेर डसेर मार्न सक्दैनौँ। सर्पहरूले अन्तिममा प्रहलादजीको परिक्रमा गरे सज्जन, र सर्पहरू पनि आफ्नो दिशातिर प्रस्थान गरे। तेस्रो अवस्थामा अभिचार यानि कि विभिन्न प्रकारका ती दुष्टहरूका राक्षसहरूका अभिचार यज्ञहरूद्वारा प्रहलादलाई मार्ने प्रयत्न भयो, तर यहाँ पनि दुष्टहरू सफल हुन सकेनन्। अब पातनी चौथो पटक प्रहलादलाई मार्नको लागि एउटा प्रयत्न गरियो, जहाँ कि अत्यन्तै ठुलो अग्लो एउटा विशाल पर्वत रहेछ। पर्वतको चुचुरामा लगेर प्रहलादलाई जहाँ चट्टानमा झारेर मार्ने प्रयत्न थियो, झार्दाखेरि पक्कै पनि मर्नेछ विश्वास थियो दुष्टहरूमा, र प्रहलादको चोटीमा लगियो प्रहलादजीलाई। प्रहलादजी जहाँ जब त्यहाँबाट झरिराख्नु भएको थियो, प्रहलादले दुवै नेत्रहरू बन्द गर्नुभयो, सतत हरि कीर्तन गर्ने गर्नुहुन्थ्यो र प्रभुको नाम त थियो नै। प्रहलादलाई त्यहाँबाट झार्ने काम गरे दुष्टहरूले। चट्टानमा खसाएर यहाँबाट प्रस्थान गरे यिनीहरू गएर प्रहलादको मृत्युको खुसियाली मनाउन लागे। चट्टानमा खस्दाखेरि कदापि त्यो बाँच्ने सम्भावना थिएन। प्रहलादको मृत्युका आज घडीमा खुसियाली मनाउन लागे उतापट्टि राक्षसहरूले, तर यहाँ प्रहलाद जब झरिराख्नु भएको थियो, प्रभुको सुमिरन गर्नुभयो, प्रभुलाई बोलाउनु भयो, नमन्दै प्रभु श्रीमन नारायणले आज प्रहलादजीलाई आफ्नो काखमा लिनुभयो, झर्न दिनु भएन। प्रहलाद यति गदगद हुनुभयो, हे भगवान, हे दयालु, कति दया गर्नुहुन्छ प्रभु, पग पगमा पाइला पाइलामा मेरो शरीरको रक्षा गर्नुभएको छ भगवान, हजुर जस्तो यो दयालु को होला। आज मलाई समात्नु भएको थिएन, यदि भने मेरो तनमा लाग्ने थियो, आज मलाई समात्न लाग्नु हो, मेरो मनमा लागेको छ भगवान, कति दयालु हुनुहुन्छ हजुर, वास्तवमा हजुर जस्तो दयालु यो संसारमा अरू कोही पनि छैन होला।
भगवानले भन्नुभयो, तिमी जस्ता भक्तहरूको लागि म सम्पूर्ण चिज दिन तत्पर छु। आखिरी तिमीले पनि त मेरो भजन गर्यौ, तिम्रो भजनको बदलामा आज तिमीलाई मैले बचाएको छु। भगवान अन्तर्धान हुनुभयो। त्यो जंगलको बीचको पर्वतमा हुनुहुन्थ्यो प्रहलादजी। पुनः यहाँबाट जंगलमा स्वच्छन्द विचरण गर्न लाग्नुभयो। प्रभुको भजन गर्दै गर्दै त्यही वनमा रमाउने गर्नुहुन्थ्यो। पुनः एउटा हिरण्यकश्यपुको कुनै दूतले प्रहलादजीलाई देख्न लाग्यो। सबै ढुक्क परेका थिए कि प्रहलादको मृत्यु भइसकेको छ। तर जो दूतले देख्न लाग्यो, गएर सुनाउन लाग्यो उसले, दुष्टको मृत्यु भएको छैन, वनमा घुमिरहेको छ दुष्ट। फेरि पनि हिरण्यकश्यपुका समर्थकहरू आएर प्रहलादजीलाई यहाँबाट लिएर गए सज्जन। अनेक प्रकारका मायावी विद्याहरू प्रयोग गरे, तर प्रहलादको मृत्यु भएन। मृत्यु कसरी हुन्छ धेरै चिन्तन भयो। एउटा उपाय निकाले, सन्निरोधैश्च। यस दुष्टलाई एउटा बन्द कोठामा खाना नदिई यदि हामीले राख्यौँ धेरै दिनसम्म भने यसको मृत्यु कसरी नहोला त? अब यो उपाय गर्नुपर्छ। बिल्कुल एउटा खाली कोठा जहाँ थियो महलको, त्यो कोठामा प्रहलादजीलाई बन्द गरिदिए सज्जन। र त्यहाँ प्रहलादजी अब बस्न लाग्नुभयो। दुष्टहरू बाहिर रमाउन लागे र त्यो ढोका उनीहरूले खोलेनन् अत्यन्तै धेरै दिनसम्म। तर प्रहलादजीको त एउटै कार्य थियो, प्रभुको भजन गर्नु। प्रभुको भजनमा रमाउने गर्नुभयो। प्रहलादजी रमाउन लाग्नुभयो। सतत निरन्तर प्रभुको सुमिरन गर्ने गर्नुहुन्थ्यो। यतापट्टि जो अन्तर्यामी ईश्वर हुनुहुन्छ भगवान वैकुण्ठनाथ, वैकुण्ठनाथले माता लक्ष्मीलाई भन्नुभयो, देवी आज तिम्रो कुनै भक्त भोकले तिर्खाले अत्यन्तै तडपिरहेको छ, तिमी त धनकी अधिष्ठात्री हौ, अन्नकी अधिष्ठात्री हौ, जाऊ त्यो मेरो भक्तको रक्षा गर, तिमी भजन गरिरहेको छ मेरो भक्त, तिमीले 56 व्यञ्जन लिएर जानु त्यहाँ अनि भक्तको रक्षा गर्नु। माता लक्ष्मी आउनुभयो सज्जन र त्यो बन्द कोठामा 56 व्यञ्जनहरू लिएर आउनुभयो। प्रहलादलाई उठाउनुभयो। प्रहलादजीले नेत्र खोलेर हेर्नुभयो, साक्षात मातालाई पाउनुभयो। आज आफ्नो अगाडि 56 व्यञ्जनहरू छन्। प्रहलादजी गदगद हुनुभयो, प्रणाम गर्नुभयो। माता लक्ष्मी अन्तर्धान हुनुभयो अनि त्यो प्रभुद्वारा प्रदत्त भोगलाई प्रहलादले स्वीकार गर्नुभयो। धेरै दिन बितेको थियो, महिनौ महिना बितिसकेको थियो सज्जन। राक्षसहरूले विचार गरे, अब भने मरेको होला यो दुष्ट, खोलेर हेर्नु पर्यो। जहाँ त्यो कपाट खोलेर हेर्न लागे दुष्टहरूले, प्रहलादजीको अगाडि व्यञ्जनै व्यञ्जन छन्। प्रहलादजी प्रभुको भजनमा अत्यन्तै रमाउनु भएको छ अनि त्यहाँ भोजन गरिराख्नु भएको छ। दुष्टहरूको त्यो आश्चर्यको पारावार थिएन त्यस समय। आखिर कहाँबाट कसले दिइरहेको छ यसलाई, विश्वास गर्न पनि सकेनन् उनीहरूले। र यस प्रकार अत्यन्तै आश्चर्यमा प्राप्त भए दुष्टहरू। प्रहलादजीबाट रिसाउन लागे, तर प्रहलादजीलाई के नै पो गर्न सक्थे होला, आखिर मार्न पनि सकिरहेका छैन जसलाई भने प्रहलादको अनिष्ट पनि गर्न सकिरहेका थिएनन् यिनीहरूले। दुष्टको यस्तो स्वभाव हुने गर्छ सज्जन। अबको क्रममा एउटा उपाय गरे, गरदानै प्रहलादजीलाई विष दिएर मार्ने प्रयत्न गरे यिनीहरूले अबको क्रममा। तर विष कसरी दिने त भन्दा एउटा उपाय गरे। दुष्टहरूको हृदयमा यस्तो भाव हुने गर्छ सज्जन, जब सज्जन व्यक्तिहरूलाई यिनीहरूले सताई सताई मार्ने गर्छन् तब यिनीहरूलाई आनन्द आउने गर्छ अरे। र त्यसमा पनि जो सज्जनहरूका पनि सुहृदजन छन्, ती सुहृदजनहरूलाई पनि अत्यन्तै दुःख दिन पाउँदा यिनीहरूको दिल खुसी हुने गर्छ। वास्तवमा यहाँ प्रहलादकी जो माता हुनुहुन्थ्यो कयाधु, कयाधु अत्यन्तै भगवानकी प्रेमी हुनुहुन्थ्यो, भक्तिमती हुनुहुन्थ्यो, भक्तिले युक्त हुनुहुन्थ्यो। प्रहलादलाई असाध्यै माया गर्ने एउटै पात्र थियो त केवल कयाधु। दुष्टहरूले विचार गरे, एउटा सल्लाह गरे, अबको क्रममा हामी कयाधुको हातबाट दिनुपर्छ यो विष, र यो विष खाँदा भने पक्कै पनि यो मर्नुपर्छ। अत्यन्तै कडाभन्दा कडा विष कयाधुलाई दिन लगाउने यिनीहरूले योजना बनाए। जस अनुसार माता कयाधुलाई आएर अनुरोध गर्न लागे नि यिनीहरूले कि हे दुष्टै, तेरो कांस पुत्रलाई मार्न सकिरहेका छौँ न, अबको क्रममा तैँले तेरै हातबाट हामी मरेको हेर्न चाहन्छौँ।
त्यसले विष दिनुपर्छ, आफ्नो हातबाट खुवाउनुपर्छ त्यो दुष्टलाई र त्यसलाई त्यसले मार्नुपर्छ। माता कयाधुले जहाँ आफ्नो पुत्र प्रहलादलाई विष खुवाएर आफैले मार्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति सुन्नुभयो, त्यसलाई सिधै अस्वीकार गर्नुभयो। माताले मान्नु भएन, जसलाई जन्म दिएकी छु मैले, त्यसलाई मैले मृत्यु गराउन जन्म दिएकी छैन, संसार देखाउन केही अभिभारा छ त्यसको। म यदि मृत्यु गराउँथेँ भने, जसको हत्या गर्थेँ भने म 9 महिनासम्म मेरो काखमा नै किन राख्थेँ, मेरो कोखमा राखेर म जन्म दिने थिइनँ। तसर्थ म विष दिन सक्दिनँ प्रहलादलाई, म दिने छैन। यति भन्ने बित्तिकै आज माता कयाधुका शरीरमा अनेक प्रकारका शस्त्र अस्त्रहरू प्रहार गर्न लागे दुष्टहरूले। हे दुष्टे, आज हाम्रो आज्ञालाई पालन नगर्ने वाले तेरो हामी अनिष्ट गराउनेछौँ। माता कयाधुले भन्नुभयो, म मेरो आत्महत्या गर्न तयार छु, भले मेरो प्राण निस्केर जाओस्, तर मेरो त्यो पितृभक्त भगवत भक्त पुत्र प्रहलादलाई म खुवाउन सक्दिनँ, त्यो विष म कदापि खुवाउनेवाला छैन। तर यति भन्दा भन्दै पनि दुष्टहरूले आज माता कयाधुलाई दिएनन् सज्जन। कयाधु माता स्वयं आफ्नो प्राणान्त गर्न पनि तयार हुनुहुन्थ्यो, यद्यपि प्राणान्त पनि गर्न दिएनन्। यस्तो एउटा भारी एउटा बाध्यता प्राप्त भएको छ कयाधुलाई कि आफ्नै हातबाट प्रहलादलाई विष खुवाउनै पर्ने एउटा बाध्यता जन्मियो माता कयाधुको अगाडि। यति तडपाएका छन्, न त प्राण निस्किन दिएका छन् कयाधु माताको, न त सञ्चल एउटा सुख नै दिएका छन्। त्यस्तो प्रकारको एउटा क्षण प्राप्त भइरहेको छ। माता कयाधुका अविरल अश्रुधारहरू बगेका छन्। एकपटक सोच्नुभयो, आज मैले जुन कर्म गर्न गइरहेको छु, मेरो कर्म मेरो पुत्रलाई मार्नुपर्ने कर्म, त्यो पनि आफ्नै हातबाट, त्यो पनि विष खाएर कति एउटी अभागिनी माता होला मैले आखिर कुन दिन जन्म दिएछु मैले प्रहलादको, जो कि आज म हत्या गरिरहेकी छु। यस अवस्थामा सज्जन एउटा विषको कटौरा थियो, विषको बटुका थियो, जसमा विष घोलिएको थियो। यति कडा विष थियो जसलाई पान गर्ने बित्तिकै, सेवन गर्ने बित्तिकै मनुष्यको मृत्यु हुने, प्राणान्त हुने त्यस्तो प्रकारको विष कयाधु मातालाई प्रदान गरियो। कयाधुले आफ्ना ती हातहरूद्वारा त्यो विषलाई समाउनुभयो। माता कयाधुको आज हृदय चुडिएको छ, धैर्यको बाँध टुटेको छ। आज सोच्न पनि सक्नु भएन, आफ्नो प्राण भलै निस्कियोस् तर प्रहलादलाई म विषपान गराउन सक्दिनँ। अन्तिम पटक पनि जब बिन्ती बिसाउनुभयो, तर अन्तिम पटकको यो बिन्ती पनि माता कयाधुको निष्फल भएर गइरहेको थियो सज्जन। कदापि स्वीकारेनन् यो प्रस्तावलाई। र यस्तो तडपाएका छन् आज माता कयाधुलाई कि न त प्राण नै निस्किन पाएको छ, न त थोरै आनन्दको प्राप्ति नै छ। अब माता कयाधुले निश्चित गर्नुभयो, मैले प्रहलादलाई विष आज खुवाउनै पर्नेछ। एउटी माता, जुन माताले 9 महिनासम्म आफ्नो पेटमा राखेकी छिन् अनि जन्म दिएकी छिन् जुन शिशुलाई, त्यो शिशुलाई हुर्किएको शिशु, त्यो पनि भगवत भक्त शिशु, जसलाई मार्नको लागि त्यस्ता ती हातहरू कदापि अगाडि बढ्न सक्दैनन्। माता कयाधुले सोच्नुभयो, म के गरौँ यो अवस्थामा, तर अन्तिममा विचार गर्नुभयो, गर्नै पर्नेछ। ती अभिजात हातहरूद्वारा विष लिएर कयाधु माता अगाडि बढिराख्नु भएको छ सज्जन। आज ती ओठहरू लडखडाइरहेका छन्, खुट्टाहरू पृथ्वीमा टेकिएका छैनन्। कयाधुका हृदयमा यति एउटा दुःखको बाढी बगेको छ, मानव कयाधु माताका सारा सुख अनि ती आनन्दहरूलाई आज बगाइरहेको छ जसले, अनि संसारको सारा दुःखको पहाडलाई एकै पटक खिचे जस्तो अनुभूति आज माता कयाधुलाई भइरहेको छ। माता अगाडि बढ्नुभयो, सोच्नुहुन्छ हृदयमा कि प्रहलादको अगाडि गएर मैले भन्नुपर्ने हुन्छ प्रहलादलाई, हे पुत्र, तिमीलाई जुन दिन जन्म दिएकी थिएँ, जन्म दिने पनि मै हुँ र आज म मार्न आएकी छु, मेरो हातमा रहेको यो विष तिमी पिउ अनि यो विष पिएपछि तिमी मर्नेछौ। यो शब्द उच्चारण गर्नुपर्नेछ कयाधु माताले। माता कयाधुका अविरल नेत्रबाट अश्रुधारहरू बगिरहेका छन् सज्जन। बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै जानुभयो।
प्रहलादको जहाँ कक्ष थियो, प्रहलादको कक्षमा प्रवेश गर्नुभयो। प्रहलादजी भजनमा मग्न हुनुहुन्थ्यो, प्रभु श्रीहरिको भजनमा रमाइराख्नु भएको थियो प्रहलाद। आज दुष्टहरूले चारैतिरबाट भाला प्रहार गरिरहेका छन् अनि कसैले तीर रोपिरहेका छन् कयाधुको शरीरमाथि। त्यस्तो त्यो अत्यन्तै कुत्सित क्षणलाई, दृश्यलाई जब देख्नुभयो, प्रहलादजी दगुरेर जानुभयो, मातालाई अङ्कमाल गर्नुभयो, बिन्ती बिसाउनुभयो, मेरी मातालाई प्रहार नगर्नुहोस्, दुःख नदिनुहोस्, मेरी माता जस्तो निष्पाप यो संसारमा कोही पनि छैन, नगर्नुहोस्, जे दुःख दिनुहुन्छ मेरो शरीरलाई दिनुहोस्, मलाई दिनुहोस्, तर मेरी मातालाई नगर्नुहोस्। बार बार बिन्ती गर्नुभयो। तर दुष्टहरूले कयाधुलाई आज कसैले पछाडिबाट पिटिरहेका छन्, कसैले भाला रोपिरहेका छन्। जहाँ कि एउटा अनुरोध छ कयाधुसँग, हे दुष्टे, त छिटोभन्दा छिटो यो विष किन पिलाइरहेकी छैनस् तेरो दुष्टलाई? तेरो दुष्ट पुत्र मरेको हामी हेर्न चाहन्छौँ, आज ढिलाइ किन गरिरहेकी छेस्? यस प्रकार माता कयाधु र प्रहलादको मिलन भयो। प्रहलादजीले अङ्कमाल गर्नुभयो, कयाधुले आफ्नो काखमा राख्नुभयो, ती आफ्ना आँसुहरूद्वारा प्रहलादलाई अभिसिञ्चित गराउनुभयो कयाधु माताले। प्रहलादलाई भन्नुपर्नेछ कि तिमीलाई मार्न आएकी, यो हातमा जुन बोकिरहेकी छु मैले यो विष हो, यो विष पिएपछि तिमी मर्नेछौ, मसँग रहनेछौ न। यो शब्द उच्चारण आज भइरहेको छैन कयाधुको। मानो यो शब्द उच्चारण सँगसँगै एउटा मुटुको टुक्रा पनि कयाधु माताको निस्किरहेको छ। यस्तो अनुभूति भइरहेको छ माता कयाधुलाई। ओठहरू बरबराउन लागे, शब्दोच्चारणको निमित्त तयार हुनुभयो, तर ओठहरू आज बरबराउन लागे, शब्दोच्चारण भइरहेको छैन। बाणी पनि आज लडखडाउन लागिरहेको छ, स्पष्ट बाणी पनि निस्किन सकेन, केवल निस्कियो त एउटा चित्कार रोदन। कयाधु माता अत्यन्तै रुन लाग्नुभयो, धैर्यको बाँध टुटो, असाध्यै रुनुभयो सज्जन। प्रहलादले भन्नुभयो, मातेश्वरी हजुर किन रोइराख्नु भएको छ? आजसम्म जुन दिन म रुने गर्थेँ, स्वयं सान्त्वनाका ती शब्दहरूद्वारा मलाई हजुर उद्बोध गराउने गर्नुहुन्थ्यो, मलाई हँसाउने गर्नुहुन्थ्यो। त्यो रोएको मेरो अनुहारमा मेरो हाँसो ल्याउन हे मेरी माता, हजुर किन रुनुहुन्छ? हजुरको कारण के हो रुने? मलाई लाग्छ एउटा हृदयमा हजुरको मनमा कुनै न कुनै आज बात अडिरहेको छ, जसलाई प्रस्फोटन गराउन सक्नु भएको छैन। मातेश्वरी, हजुरको मनमा के कुरा लुकेको छ म जान्न चाहन्छु, भन्नुहोस्, मलाई के बताउन चाहनुहुन्छ? माता कयाधु अत्यन्तै चित्कार गरेर रुन लाग्नुहुन्छ। रोएर आफ्नो त्यो व्यथा प्रकट गर्ने सिवाय आज कयाधुका निमित्त कुनै प्रकारको विकल्प छैन सज्जन। केवल एउटै जवाब थियो, रुदन। प्रहलादजी महाराजले बार बार सोध्नुभयो। माता कयाधुले आफ्नो मनलाई कदाचित रोक्ने प्रयास गर्दै प्रहलादलाई भन्न लाग्नुभयो, हे बाबु, हे वत्स, जन्म दिएकी थिए, 9 महिना राखेकी थिए यस गर्भमा, अत्यन्त दुलार दिएकी थिए र जन्म दिएकी थिए। स्तनपान पनि मै अभागिनी एउटी मातालाई गराएकी थिएँ। तर बाबु, आज इतिहासको पानामा एउटी अभागी माताले, दुष्टा माताले आफ्नो नाम कालो अक्षरले लेखिरहेकी छे, जो कहिल्यै पनि मेटिनेवाला छैन। इतिहासमा आउने समस्त पिँढीहरूले एउटी दुष्टा माताले गरेको यो दुत्कारलाई सदा सर्वदा यिनीहरूले स्मरण गर्नेछन्। हे बाबु, एउटी माता, जुन दुष्ट माता जसले जन्म दिएकी छे, त्यही माता आज तिम्रो अगाडि आएकी छे विषलाई लिएर। श्रुतिको वचन पनि आज निष्फल भएको छ कि कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति। एउटी माता कुमाता कहिल्यै पनि बन्न सक्दिन, पुत्र कुपुत्र बन्न सक्छ, तर एउटी माता कहिल्यै पनि कुपुत्र कुमाता बन्न सक्दिन। यो श्रुतिको वचनलाई पनि आज म मेटाउने दुष्प्रयास गर्दैछु हे वत्स। र आजभन्दा उपरान्त मेरो नाम पनि कुनै पिँढीले राख्नेवाला छैन। त्यस्तो एउटा नराम्रो कुकर्म गर्न गइरहेकी छु। यो जुन विषको अंश छ, यो विषको अंश लिएर आएकी छु बाबु। र जुन माता आज जन्म दिएकी थिए तिमीलाई, त्यही माताले यो विष लिएर आएकी छु, यो विषलाई तिमी पान गर, यो विषलाई तिमी पान गर र यो विषलाई पान गरेपछि तिमी यो संसारमा रहँदैनौ र तिम्रो र मेरो मिलन पनि हुँदैन। प्रहलादजीलाई यति भनेर माता कयाधु अत्यन्तै डाको छोडेर रुन लाग्नु सज्जन, आफूलाई सम्हाल्न पाउनु भएन, अत्यन्तै रडामसँग लड्नुभयो, असाध्यै व्यथा भयो, आज हृदय दग्ध भयो माता कयाधुको, र नहोस् पनि वास्तवमा कसरी। अन्त्यमा प्रहलादजीलाई भन्नुभयो, हे वत्स, यो विष पान गरिरहेको बेला एउटा कुरा याद राख्नु, प्रभु श्रीरामको तिमीले स्मरण गर्नु र कदाचित एउटा झिनो मेरो आशा छ, प्रभु श्रीरामले, दयालु मेरो प्रभुले तिमीलाई बचाउनु पनि सक्नुहुन्छ र प्रभु श्रीरामको स्मरण गर्नु, यो विषको अंशलाई तिमी पान गर। तिनै अभिजात हातहरूद्वारा प्रहलादलाई त्यो विषको अंश माताले प्रदान गर्नुभयो। प्रहलादजीले सहर्ष स्वीकार गर्नुभयो, जो माता हजुरको आज्ञा हो, हजुरको आज्ञालाई कदापि आजसम्म अस्वीकार गरेको थिइनँ र यो अवस्थामा म कसरी अस्वीकार गर्न सक्छु? यदि हजुरको यो आज्ञालाई अस्वीकार गरे भने हजुरका शरीरमा अझै पनि ती दण्डहरू बर्सिनेछन्, अझै पनि भालाहरू रोपिनेछन् र हजुरको त्यो पीडालाई मैले मेरो हृदयद्वारा आत्मसात गरेको छु, तसर्थ अवश्य यो पान गर्छु। हे माता, विष लिनुभयो प्रहलादजीले सज्जन र त्यो विषलाई पान गर्नुभयो, प्रभुलाई स्मरण गर्नुभयो, नेत्रहरू बन्द गर्नुभयो र प्रभुलाई स्मरण गर्दै गर्दै पान गर्नुभयो। वास्तवमा असम्भव पनि सम्भव हुन्छ सज्जन कि प्रभु परमात्माको यदि कृपा हुन्छ संसारमा भने मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। एउटा लङ्गडाले पनि पर्वत नाग्न सक्छ, अन्धाले पनि देख्न सक्छ, अनि एउटा लाटाले पनि भजन गाउन सक्छ प्रभुको, यदि परमात्माको कृपा दृष्टि छ भने। वास्तवमा प्रहलादजी पनि प्रभुको अनन्य प्रेमी हुनुहुन्थ्यो। प्रभु श्री रामलाई स्मरण गर्दै गर्दै जब विषलाई पान गर्नुभयो, आज विष पनि जान लाग्यो। प्रभु प्रहलादको हृदयमा हुनुहुन्थ्यो प्रभु श्री राम र त्यो विष गएर आज हृदयमा प्रभु श्री रामसँग मिल्न लाग्यो। वास्तवमा विष जहाँ रामसँग मिलिरहेको थियो सज्जन, अचम्मको कुरा आज प्रहलादजीलाई परम विश्राम मिल्न लाग्यो, आनन्दको अनुभूति हुन लाग्यो कि त्यो विषले पनि आज प्रहलादजीको अनिष्ट गर्न सकेन। विष पनि एउटा अमृतवत प्रतीत हुन लाग्यो प्रहलादजीलाई। माता कयाधु पनि प्रसन्न हुनुभयो, प्रहलादको मृत्यु भएन सज्जन। आज प्रभुले प्रहलादको यस अवस्थामा पनि रक्षा गर्नुभयो। दुष्टहरूले मार्न सकेनन् यति धेरै सतत प्रयासका बावजुद पनि, र अझै पनि विभिन्न प्रकारका प्रयत्न गरे। हिमवायु अग्निशैलै पर्वताक्रमणैरपि अनेक अनेक प्रकारका प्रयत्न गरे। अन्तिममा एकजना होलिका रहेछिन्, होलिका नाम थियो यिनको। यिनले भनिन्, मलाई वरदान प्राप्त भएको छ कि म आगा अग्निमा बल्न सक्दिनँ, तर यो दुष्टलाई म जलाउँछु, मेरो काखमा राखेर म अग्निमा बस्छु। त्यसै अनुसार तयारी गरियो। धेरैभन्दा धेरै दाउराहरू राखिएको थियो, जहाँ बीचमा होलिका बस्न लागिन्। अग्नि प्रज्वलित भयो, तर अग्नि प्रज्वलित भए सज्जन वरदान भए तापनि आज होलिका जल्न लागिन्, तर प्रहलादजी जल्नु भएन। यिनको वरदान पनि मिथ्या भयो। भगवानसँग बिन्ती रिसाइन्, वरदान कहाँबाट मिथ्या भइरहेको छ? मैले त प्राप्त गरेको थिएँ वरदान, म डढ्ने थिइनँ, ब्रह्माजीको वरदान थियो। त्यसै समय आकाशवाणी हुन लाग्यो, वरदान त त्यहाँ मात्र सिद्ध हुन्छ जहाँ सत्कर्म होस्। प्रहलाद जस्तो भगवानको भगवत प्रेमी भक्तलाई जसले अनिष्ट गराएको छ त्यहाँ वरदान कदापि इष्ट हुन सक्दैन। यसरी होलिकाको पनि दहन भए सज्जन, भस्मभूत भएर गइन् होलिका, तर प्रहलादजीलाई मार्न सकेनन् कसैले पनि। प्रहलादजी हाँस्ने गर्नुहुन्छ, नाच्ने गर्नुहुन्छ, परमात्माको भजन गर्ने गर्नुहुन्छ। प्रहलादजीलाई संसारको एउटा विडम्बना छ सज्जन, संसारको एउटा अत्यन्तै ठुलो विडम्बना छ कि कसैलाई बचाउनका लागि धेरैभन्दा धेरै प्रयत्न गरिन्छ।
तर बचाउन सकिँदैन। तर यहाँ प्रहलादलाई जो मार्ने प्रयत्न गरिरहेका छन्, आज मार्न पनि सकिरहेका छैनन्। यो कति ठुलो विडम्बना छ। वास्तवमा मार्न सकेका थिएनन्, किन त भन्दा भगवत भक्त हुनुहुन्थ्यो, भगवत प्रेमी हुनुहुन्थ्यो। जसले भगवानको चरण शरणलाई ग्रहण गर्छ भने उसको रक्षा स्वयं ईश्वरले गर्ने गर्नुहुन्छ संसारमा। यसैको परिणाम थियो प्रहलादको मृत्यु भएन, प्रहलादको मृत्यु भएन। र यसैको फलतः हिरण्यकश्यपु त चिन्तित बन्न लाग्यो। अब हिरण्यकश्यप अत्यन्तै चिन्तित बन्न लाग्यो, कारण प्रहलादलाई मार्न सकेको थिएन उसले। यसै समयमा सण्डा अमरका आए। सण्डा अमरका आएर हेर्न लागे, हिरण्यकश्यपुलाई चिन्तित अवस्थामा देखे, महाराज क्षमा गर्नुहोस्, एकपटक अझै पनि हामीलाई अवसर दिनुहोस्, हजुरको पुत्रलाई लगेर हामी अझै पनि एकपटक हामी बनाउने प्रयत्न गर्छौँ र अबको क्रममा हामीलाई आशा छ सायद यसको व्यवहार सुध्रिन्छ होला, हामी अझैभन्दा अझै कडा शिक्षा दिनेछौँ। अब हजुर कुनै पनि चिन्ता नगर्नुहोस्, हजुर स्वयं सम्राट भएर पनि किन चिन्ता गर्नुहुन्छ आज? यस प्रकार प्रहलादजीलाई पुनः गुरुहरूले यहाँबाट लिएर गए सज्जन। अब त प्रहलादजीलाई गुरुकुलमा बाँधिएको छ एउटा पशुको भाँति, अनि बाँधेर शिक्षा दिन लागे यिनीहरूले। अत्यन्तै कडा वातावरणमा प्रहलादजीलाई शिक्षा दिन्छन्। केवल साम दाम दण्ड भेद आदिको दुष्टको नीतिको बारेमा सिकाइन्छ प्रहलादजीलाई। प्रहलादजीलाई सबै कुरा आउँछ, सुनाउनुहुन्छ पाठ। यद्यपि त्यो गर्भ अवस्थामा नै जुन ज्ञान दिएको थियो प्रहलादको, त्यो ज्ञान कहिले पनि परिवर्तन भएन। प्रभुको भक्ति आफ्नो दिलबाट कहिले पनि निस्किएन प्रहलादको। यसरी शिक्षा दिँदै दिँदै गए। एक दिनको कुरा, गुरुहरू पनि कतै गएका रहेछन् बाहिर। बाहिर गएको समयमा प्रहलादजीलाई बाँधिएको थियो। प्रहलादका सखाहरू पनि थिए, मित्रहरू थिए। प्रहलादका समस्त मित्रहरू प्रहलादको निकटमा गए र प्रहलादलाई भन्न लागे, हे प्रहलाद, तिमी त वास्तवमा हामीलाई लाग्छ ज्ञानी छौ, हुन त तिम्रो गुरु अनि हाम्रो गुरु एउटै हुनुहुन्छ, तर कदाचित तिमी यस्ता कुरा गर्छौ जो चाहिँ हामीले सुनेका नै छैनौँ। आज हामीलाई धेरै इच्छा भएको छ तिमीसँग खेल्ने, त्यसैले हामी खेल्न आएका छौँ तिमीसँग। तर खेल चाहिँ कुन खेल्ने त? प्रहलादजीले भन्नुभयो, एउटा लुकामारी खेल छ, लुकामारी खेल थाहा छ तिमीहरूलाई? मित्रहरूले भने अवश्यमेव हामी जान्दछौँ लुकामारी खेल। प्रहलादजीले भन्नुभयो, लुकामारी खेल वास्तवमा हामी पनि यो संसारमा खेलिरहेका छौँ। परमात्मा अनि जीवात्मा हामी मित्र मित्र हौँ। परमात्मा र जीवात्मा दुवै सखा भएको नाताले परमात्मा र जीवात्माको पनि यो खेल चलि नै रहन्छ। सुरुमा परमात्माले हामीलाई प्रकट गर्नुभयो, संसारमा पठाउनुभयो, लो अब तिमीलाई खोज्ने काम म गर्छु र त्यसभन्दा पछाडि तिम्रो पुनः पालो आउनेछ। संसार प्रलयमा गयो, प्रभुले आफ्नो उदरमा सम्पूर्ण भूत प्राणीहरूलाई लीन गर्नुभयो र प्रकट गराउनुभयो र भन्नुभयो, तिमीहरूलाई मैले भेटेको छु र अब संसारको कण कणमा गएर म लुक्नेछु र मलाई खोज्ने अभिभार तिमीमा छ। हामीलाई पठाउनु भगवानले आज कण कणमा हुनुहुन्छ प्रभु, लुक्नु भएको छ। प्रभुलाई खोज्ने अभिभार हामीमा छ र यो खेल आज हामी खेलिरहेका छौँ। मित्रहरूलाई यस प्रकार बताउनुभयो सज्जन यहाँ। र मित्रहरूले पनि भन्न लागे, प्रहलाद तीबाट केही सिक्न चाहन्छौँ हामी, आज केही कुरा हामीलाई सिकाउन तिमी गुरुजीबाट धेरै तिमीले शिक्षा लिएका छौ, तिमीले ती शिक्षाहरूमध्ये हामीलाई केही प्रदान गर न। प्रहलादजीले शिक्षा दिनुहुन्छ सज्जन, कौमार आचरत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्याद्रवमर्थकम्। हे मित्र हो, मनुष्य जीवन अत्यन्तै दुर्लभ जीवन हो। मनुष्य जीवनमा नै हामीले मोक्षलाई प्राप्त गर्नुपर्छ र कौमार आचरित प्राज्ञ मनुष्यले प्रभुको भजन गर्नुपर्छ।
भजन कहिलेदेखि गर्नुपर्छ भन्दा कुमार अवस्थादेखि गर्नुपर्छ, किनकि वृद्ध अवस्थामा प्रभुको भजन कदापि गर्न सकिँदैन र प्रभुको भजन त एउटा बाल्य अवस्थादेखि नै गर्नुपर्छ। प्रभुको भजन गर्यौँ भने हामी सुखी हुने गर्छौँ, त्यो प्रभुको भक्तिमा अत्यन्तै आनन्द आउने गर्छ अनि रमाउने गर्छौँ, हाम्रो हृदय पग्लिने गर्छ, आनन्दमा हामी मग्न हुने गर्छौँ। त्यसैले प्रभुको यो परमानन्दलाई प्राप्त गर्न प्रभुको भजन गर्नुपर्छ हामीले बालक अवस्थादेखि नै। मित्रहरूले भन्न लाग्यो, प्रहलाद तिमीले भनेको सुन्दा त लाग्छ हामी पनि आज तिमीसँग भजनमा रमाउँ अनि गाउँ नाचौँ र आनन्दलाई प्राप्त गरौँ, तर के गर्ने, हाम्रो ठुलो विडम्बना छ। यदि गुरुजी तत्काल आउनुभयो अथवा तिम्रो पिताजी आउनुभयो भने त हाम्रो अनिष्ट गर्नुहुन्छ उहाँले, त्यसैले हामी गर्न सक्दैनौँ, चाहेर पनि तिमीसँग भजनमा रमाउन सक्दैनौँ हामी। प्रहलादले भन्नुभयो, हे मित्र हो, जो संसारमा भगवानको शरणमा छ भने उसको शरण त स्वयं भगवानले गर्नुहुन्छ। म एउटा दुष्ट यो असुर कुलमा उत्पन्न भएको प्रहलाद जो निकृष्ट जातिको हो, तर मेरो रक्षा पनि प्रभुले पग पगमा गर्नुभएको छ। कहिले रक्षा गर्नु भएन भगवानले, चाहे जो होस्, देवता होस्, असुर होस्, मनुष्य होस्, तर प्रभुले अवश्य नै रक्षा गर्नुहुन्छ। देवो सुर मनुष्य वा यक्षो गन्धर्व एव वा भजन मुकुन्द चरणं स्वस्ति स्यात् स्वस्ति मा स्यात् यथा वयम्। प्रभुले अवश्य रक्षा गर्नुहुन्छ जसरी मेरो रक्षा गर्नुभयो। यसरी प्रहलादजीले जब बताउनुभयो, समस्त मित्रहरूले आज खुसी भएर भन्न लागे, प्रहलाद आज चाहे जे होस् तिमीले भनेका छौ प्रभुले रक्षा गर्नुहुन्छ भने अब त हामीले पनि निर्णय गर्यौँ कि आज हामी पनि तिमीसँग भजनमा रमाउन नै छौँ, बरु भजन सुरु गरौँ। प्रहलादजीले आज समस्त मित्रहरूको साथमा सज्जन नाम सङ्कीर्तन गाउन प्रारम्भ गर्नुभयो। समस्त सखाहरू आएका छन्, प्रहलादको वरिपरि बसेका छन् सबैजना सखाहरू र नाचेका छन्, आज झुमेका छन् प्रभुको दिव्य नाम सङ्कीर्तनमा। राधा राधा कृष्ण राधा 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 गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा राधा कृष्ण राधा। राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। यस्तो प्रकारले आज प्रहलादजी रमाइरहनु भएको छ भगवानको दिव्याति दिव्य नाम संकीर्तनमा सज्जन रमाइराख्नु भएको छ। अचानक आउनुभयो दुवैजना गुरुजीहरू। सण्डामर्क दुवै गुरुदेवले हेर्नुभयो, आएर हेर्दाखेरि सबैजना रमाइरहेका छन्, नाचिरहेका छन्। दिव्य नाम संकीर्तन प्रवाह धारा आज प्रवाहित भइरहेको छ। गुरुहरूले रोक्ने चेष्टा गर्नुभयो, आज कराउनुहुन्छ, तर गुरुहरूको त्यो आवाजलाई कसैले पनि सुन्नेवाला छैन। सबैजना झुमेका छन्, सबैजना नाचेका छन्, कसैलाई शरीरको पनि परवाह छैन, यति परमानन्दमा मग्न भएका छन्, मानव कसैले पनि आज थाहा पाएनन्। गुरुहरू गएर हिरण्यकश्यपुलाई अनुरोध गर्न लागे, सरकार आज विचित्र भएको छ हजुरको पुत्रले अहिलेसम्म त केवल एक आफै मात्र भजन गर्ने गर्थ्यो, तर आज त सारा गुरुकुलका विद्यार्थीहरूलाई नि आफू जस्तै बनाएको छ। सबैजना नाचिरहेका छन्, हामी गएर बोलायौँ भने हामीलाई देख्नेवाला छैन, कोही बोलाउनेवाला छैन। हिरण्यकश्यपु असाध्यै रिसाउन लाग्यो सज्जन। हिरण्यकश्यपु अब आउन लाग्यो एउटा हतियार लिएर हातमा, र जहाँ दिव्य नाम संकीर्तनको धारा प्रवाह भइरहेको थियो, हिरण्यकश्यपु आएर हेर्न लाग्यो, सबैजना मग्न भएका छन्, आनन्दमा रमाएका छन्। क्रोधको पारावार रहेन हिरण्यकश्यपुको। अत्यन्तै भयङ्कर शब्दको साथमा गर्जना गर्न लाग्यो हिरण्यकश्यपुले। र हिरण्यकश्यपुको त्यो गर्जना सुन्दैखेरि आज प्रहलादजी पनि अचानक रोकिन लाग्नुभयो। कीर्तन सन्नाटामा छाउन लाग्यो, सबैजना विद्यार्थीहरू डराउन लागे, कराउन लागे। प्रहलादजीले प्रणाम गर्नुभयो पितालाई। यसै समय हिरण्यकश्यपु अत्यन्तै रिसाएको झकमा आज प्रहलादलाई गाली गर्न लाग्यो। हे दुर्विनीत मन्दात्मन कुलभेत कराधम स्तब्धं मच्छासन दूतं नेष्ये त्वाद्ययमक्षयं क्रुद्धस्य यस्य कल्पान्ते सहलोकाशेश्वराः तस्य ते भीतवन मूढ शासनं किं बलत्यगाः। अरे दुष्ट, आज कसको शासनमा त यति धेरै दुष्ट कार्य गरिरहेको छ? संसारको एउटा सम्राट भनेको म हुँ, भगवान भनेको म हुँ, तर कसको आश्रय लिएर आज सारा शिष्यहरूलाई त्यसले आफू जस्तै बिगारेको छ, तँलाई आज म राख्ने छैन। हे कुल कलङ्की, मेरो कुललाई धुलमेल गराउने वाला हे दुष्ट, आज त मेरो फन्दाबाट पक्कै पनि बाँच्न सक्ने छैनस्। कसको आश्रय लिएर आज तैँले यो दुष्ट कर्म गरिरहेको छस्? यसरी जब फड्कार्न लागे, प्रहलादजीले पनि हात जोड्नुभयो, पितालाई प्रणाम गर्नुभयो र पुनः भन्न लाग्नुभयो। निर्भीक जवाब थियो यहाँ पनि प्रहलादको, न केवलं मे भवतः राजन् सबै बलं बलिनां परेषां परे वरे स्थिरजङ्गमाये ब्रह्मादयो ये हे पिताजी, न केवलं मे भवतः राजन्, केवल मेरो मात्र आश्रय होइन पिताजी, हजुरलाई पनि जुन ब्रह्माजीले वरदान दिनुभएको छ नि, त्यो ब्रह्माजीलाई पनि जन्म दिनेवाला प्रभु श्रीहरिको म भजन गरिरहेको छु। प्रभु श्रीहरि जो अत्यन्तै दयालु हुनुहुन्छ, सबै बलम बलिनाम चापरेसन, अत्यन्त बलवानहरूको पनि बलवान हुनुहुन्छ, जो यी बलवानहरूलाई पनि बल दिनेवाला चाहिँ मेरो प्रभु श्रीहरि हुनुहुन्छ। र प्रभु श्रीहरिको बलमा आज म भजन गरिरहेको छु। हिरण्यकश्यपु रिसाउन लाग्यो दुष्ट, जो कि म नै संसारको सम्राट हुँ भने आज तेरो ईश्वर को रहेछ, म हेर्न चाहन्छु दुष्ट, देखा आज तैँले आफ्नो ईश्वर मलाई देखाउनै पर्ने हुन्छ। तेरो ईश्वर आज म देख्न चाहन्छु, त्यो हरि भन्ने ईश्वर कहाँ रहेछ, मलाई तुरन्त देखा त, कहाँ छ तेरो ईश्वर? प्रहलादजीले भन्नुभयो, पिताजी म त मेरो प्रभुलाई समस्त स्थानमा देखिरहेको छु, धरतीमा होस् चाहे पातालमा होस् चाहे पृथ्वीमा होस्, समस्त केवल देख्छु त म मेरो प्रभुलाई नै देख्छु। हिरण्यकश्यप रिसाउन लाग्यो, अरे मन्द, यस्तया मन्द भाव वाग्युक्तो मदन्यो जगदीश्वरः क्वासौ यदि स सर्वत्र तस्मात् स्तम्भेन दृश्यते। अरे दुष्ट, यदि तेरो ईश्वर यहाँ सर्वत्र छ भने के यो खाँबामा पनि तेरो ईश्वर होला? म हेर्न चाहन्छु, यो खाँबाबाट मलाई ईश्वर देखा। प्रहलादजीले भन्नुभयो, पिताजी खाँबामा होइन, म प्रत्येक कण कणमा देखिरहेको छु र खाँबामा पनि मेरो प्रभु अवश्य नै हुनुहुन्छ।
रिसको आवेगमा आज हिरण्यकश्यपु दगुरेर गयो, एउटा गधा लिएर आयो र खम्बालाई धडामसँग फोर्न लाग्यो। सज्जन, आज खम्बा फोड्दाखेरि अत्यन्तै गडगडाहटको एउटा शब्द गुन्जिन लाग्यो। भगवान आज स्वयं खम्बालाई फोरेर खम्बालाई नै प्रभुले आज आफ्नो पिता बनाउनु भयो, आफ्नो गर्भ बनाउनु भयो। भगवान खम्बाबाट आज प्रभु नृसिंह प्राकट्य हुनुभयो। नृसिंह भगवानको प्रभु नृसिंह अत्यन्तै विकराल स्वरूपलाई लिएर आज उत्पन्न हुनुभयो। गडगडाहट भइरहेको छ। प्रभु नृसिंहले यति भयङ्कर आज गर्जना गर्नुभयो, समस्त असुरहरू मूर्छित अवस्थामा प्राप्त हुन लागे। जहाँ हिरण्यकश्यपुले प्रभु नृसिंहको त्यो अत्यन्तै उग्र रूपको दर्शन गर्न लाग्यो, हिरण्यकश्यपु सम्भ्रान्त भएर डराउन लाग्यो। तर अन्त्यमा याद आयो, मैले त वरदान पो लिएको छु, म किन डराउने? भगवान नृसिंह यस अवस्थामा अगाडि बढ्नुभयो सज्जन, र हिरण्यकश्यपुले पनि एउटा गधा लिएर भगवान नृसिंहसँग आज युद्ध गर्ने दुष्प्रयास गर्न लाग्यो। सत्यम विधातुं निज वृत्तिमेवास्तं व्यक्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुत रूपमुद्वहनं स्तम्भे सवायं न मृगं न मानुषं। न मृग न मनुष्य, यस्तो आकृतिमा भगवान नृसिंह पनि आज तयार हुनुभयो। यो युद्धको निमित्त चुनौतीलाई स्वीकार गर्नुभयो। हिरण्यकश्यपुले भगवान नृसिंहसँग युद्ध गर्न लाग्यो। युद्धमा भगवान नृसिंहको हातबाट गदा छुट्न लाग्यो। समस्त देवताहरू यो सायं सन्ध्याको समयमा आकाश मार्गमा बसेका छन्, हेरिरहेका छन् यो दृश्यलाई। जब भगवानको हातबाट गदा टुटिरहेको थियो, झरिरहेको थियो, देवताहरूले प्रार्थना गरे, भगवान यसको उद्धार गर्नुहोस्, बलवान राक्षस छ, केही अनिष्ट गर्न सक्छ, भगवान छिटोभन्दा छिटो उद्धार गर्नुहोस्। भगवान नृसिंहले पनि युद्ध गर्न लाग्नुभयो सज्जन। अगाडि युद्ध भयङ्कर चल्न लाग्यो, तर भगवानले यस प्रकार आज युद्ध गर्नुभयो। जसरी एउटा गरुडले सर्पसँग युद्ध गर्ने गर्छ, त्यस्तै प्रकारले भगवानले पनि यहाँ हिरण्यकश्यपुसँग युद्ध गर्नुभयो र अन्त्यमा हिरण्यकश्यपुलाई भगवानले आफ्नो पाखुरामा समात्नुभयो, च्याप्न लाग्नुभयो, यहाँबाट लिएर जान लाग्नुभयो। हिरण्यकश्यपुका सारा ती हतियारहरू झर्न लागे पृथ्वीमा। लिएर जानुभयो भगवानले। एउटा द्वार थियो, जहाँ द्वारमा लिएर जानुभयो। प्रभुले आफ्नो काखमा राख्नुभयो हिरण्यकश्यपुलाई। डराइरहेको थियो हिरण्यकश्यपु र भन्न लाग्यो, मेरो कदापि मृत्यु गराउन सक्नेवाला छैनस् त, मैले त स्वयं वरदान लिएको छु, वरदानबाट मेरो मृत्यु हुनेवाला छैन कदापि। भगवानले भन्नुभयो, जान्न चाहन्छु तेरो वरदान के छ, के लिएको छ वरदान? हिरण्यकश्यपुले भन्न लाग्यो, मेरो वरदान छ, म न भित्र मरौँ न बाहिर मरौँ। भगवानले भन्नुभयो, यस अवस्थामा न त भित्र नै छस् न बाहिर छस्, ठिक द्वारमा छस्, त्यसैले तेरो मृत्युको घडी आएको छ, अरू के छ वरदान? हिरण्यकश्यपुले सम्झेर भन्न लाग्यो, मैले लिएको छु वरदान कि म न दिनमा मर्छु न रातमा मर्छु। भगवानले भन्नुभयो, न दिन छ अहिले न रात छ अहिले, सायं सन्ध्याको समय छ। हिरण्यकश्यपुले भन्न लाग्यो, अर्को पनि वरदान छ, न अस्त्रद्वारा मर्छु न शस्त्रद्वारा मर्छु म। भगवानले भन्नुभयो, यी मेरा नखहरू नङ्ग्राहरू नै तँलाई मार्नको निमित्त पर्याप्त छन् र कुनै अस्त्र शस्त्रको यहाँ जरुरत छैन। पुनः वरदान सम्झिन लाग्यो र भन्न लाग्यो, मैले मागेको छु न नरद्वारा मर्छु न म नारायणद्वारा नै मर्छु। भगवानले भन्नुभयो, म वास्तवमा नर पनि होइन, म नारायण पनि होइन, म नृसिंह हुँ, आदि नर हुँ, आदि म नारायण हुँ, त्यसैले त आज मृत्युको घडीमा प्राप्त भएको छ। हिरण्यकश्यप आफूले मागेका सारा वरदानहरू सम्झिँदै अनि भन्दै भन्दै गयो सज्जन। अन्त्यमा याद आयो उसलाई कि मैले एउटा वरदान मागेको थिएँ, म 12 महिनामा कुनै पनि महिनामा मर्न सक्दिनँ। भगवानले भन्नुभयो मुस्कुराउँदै कि यी 12 महिनाहरूमा मर्न सक्दैनस्, तर तँलाई मार्नको निमित्त नै मैले यो स्पेसली 13औं महिना पनि बनाएको छु, पुरुषोत्तम मास। अब त कुनै पनि उपाय छैन सज्जन। एउटा वरदान माग्न बिर्सिएको रहेछ बिचराले। यदि 7 बारमा म कुनै पनि बारमा नमरौँ भनेको थियो यदि भने भगवानलाई पनि साह्रो पर्थ्यो अरे, तर 7 बारवाला वरदान मागेको थिएन। अतः भगवानलाई यहाँ सजिलो भयो। भगवानले भन्नुभयो वरदान सकिए, हिरण्यकश्यपुले वरदान भन्न सकेन। यसै समयमा हो सज्जन, भगवानले आफ्ना भयंकर नङ्ग्राहरू नखहरू निकाल्नुभयो र हिरण्यकश्यपुको त्यो छातीलाई भगवानले विदीर्ण गर्नुभयो, सम्पूर्ण अङ्ग भङ्ग गराउनुभयो। तिनै आन्द्राहरूलाई प्रभुले आफ्नो घाँटीमा राख्नुभयो। यति रौद्र रूपमा आज भगवान प्रस्तुत हुनुभयो। क्रोधमा हुनुहुन्छ प्रभु, अत्यन्तै क्रोधको आवेगमा आज प्रभुले यसरी हिरण्यकश्यपुको उद्धार गर्नुभयो। हिरण्यकश्यपुको प्राणान्त भयो। भक्तवत्सल भगवानको हिरण्यकश्यपुको प्राणान्त भयो सज्जन। समस्त देवताहरू आकाश मार्गमा बसेका छन्। भगवान एकातिर भयंकर गर्जना गरिराख्नु भएको छ, आवेशमा हुनुहुन्छ भगवान। देवताहरू हेरिरहेका छन्, प्रभुको स्तुति गर्न चाहे देवताहरूले, तर भगवानको यो क्रोधलाई देखेर देवताहरूले सकेनन्। ब्रह्माजीले कदाचित थोरै छेउमा आएर स्तुति गर्न लाग्नुभयो। के भन्नुहुन्छ? न तस्मिन्नन्ताय दुरन्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणे विश्वस्य सर्ग स्थिति संयमान गुणैः स्वलीलया सन्दधते आत्मने। हे प्रभु, विश्वको सृष्टि स्थिति लय गर्नेवाला, हे दुरन्त शक्तिवाला, विचित्र कर्म गर्नेवाला ईश्वर, हजुरलाई म प्रणाम गर्छु। यसरी स्तुति गरिरहेको समयमा भगवान नृसिंहले एकपटक भयंकर गर्जना गर्नुभएको थियो सज्जन। ब्रह्माजीको होस चेत उड्न लाग्यो। यहाँबाट ब्रह्माजी पलायन हुनुभयो। देवताहरू अत्यन्तै डराएका छन्, छेउमा जाने सामर्थ्य आज कसैको पनि छैन। प्रभुको क्रोध शान्त भएको छैन, अब के गर्ने त? देवताहरू पनि आज धर्म सङ्कटमा परे। कसैले भन्न लागे, कतै पति रिसाएको समयमा पत्नीलाई छेउमा लगिन्छ भने अचानक पतिको क्रोध शान्त हुन्छ भने हामी माता लक्ष्मीलाई गएर बिन्ती किन नगर्ने त? देवताहरू गएछन् वैकुण्ठमा, मातेश्वरी हजुरले हामीलाई कृपा गर्नुहोस्, प्रभुको यस्तो रौद्र रूप हामीले देखेका थियौँ, यति क्रोधमा हुनुहुन्छ प्रभु, क्रोध शान्त भएको छैन अहिलेसम्म, त्यसैले कृपा गर्नुहोस् हे माता, हजुर आइदिनुहोस्, प्रभुको क्रोधलाई शान्त गराइदिनुहोस्। लक्ष्मी माता सोह्र श्रृङ्गारले युक्त भएर हातमा एउटा आरतीको थाली लिनुभएछ सज्जन, र नृत्यको साथमा माता लक्ष्मी आउनुभयो। प्रभु नृसिंहको छेउमा जब आउनुभयो, प्रभुको स्वागत गर्दै हुनुहुन्थ्यो। भगवान नृसिंहले गर्जना गर्दैखेरि माता लक्ष्मीको हातबाट थाली छुट्न लाग्यो। लक्ष्मी माता पनि सिधै वैकुण्ठ। अब कुनै उपाय छैन, अब के गर्ने? स्वयं लक्ष्मी माताले पनि सक्नु भएन, ब्रह्माजीले पनि सक्नु भएन। अन्तिममा ब्रह्माजीले अनुरोध गर्नुभयो भक्त प्रहलादसँग, हे वत्स, आखिर प्रभु श्री नृसिंहको अवतार पनि गराएका हौ त केवल तिमीले, तिम्रो कारणले यस धरतीमा प्रभु आउनुभयो, त्यसै कारणले आज तिमीलाई नै हामी बिन्ती गर्छौँ, जाऊ अब मनाउने प्रयत्न तिमी नै गर, हामीलाई पूर्ण विश्वास छ सायद तिम्रो स्तुतिद्वारा प्रभु प्रसन्न हुनुहुन्छ होला। प्रहलादजी यहाँबाट अगाडि बढ्नुभयो सज्जन। नृसिंह प्रभुको त्यो भयङ्कर का अत्यन्तै भयङ्कर रूप थियो जहाँ प्रभु बसिराख्नु भएको थियो। प्रहलादजी निर्भीक भएर जानुभयो, प्रभुको चरणमा जानुभयो अनि प्रहलादजीले गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। स्वपादमूले पतितं तमर्भकं विलोक्य देव कृपया परिकृतः उत्थाप्य तच्छीर्षण्य ददापराम्बुजं कालारिवित्रास तदीयां कृताभयम्। आफ्नो अगाडि आफ्नो भक्त आएर साष्टाङ्ग दण्डवत गरेको जब नृसिंह प्रभुले देख्नुभयो, प्रभु नृसिंहको हृदयमा करुणाको सञ्चार हुन लाग्यो। प्रभु नृसिंह तुरन्त उठ्नुभयो, भक्त प्रहलादलाई उठाउनुभयो, आफ्नो गला लगाउनुभयो नृसिंह प्रभुले, र प्रभुले यस प्रकार दुलार गर्नुभयो सज्जन। आज भगवानले स्वयं हात जोड्नुभयो प्रहलादको अगाडि, हे प्रहलाद, क्षन्तव्य, मलाई तिमी क्षमा गर, यदि म आउन विलम्ब भएको भए मलाई क्षमा गर, जसको कारणले तिमीले साह्रै धेरै दुःख कष्ट पाउनु पर्यो। हे प्रहलाद, मलाई विलम्ब भएको भए क्षमा गर, तिमी क्षमा गर। यस प्रकार आज प्रहलादलाई दुलार गर्नुभयो। जो भर्खर जन्म दिएकी एउटी गौले एउटा बाछालाई दुलार गर्ने गर्छिन्, त्यस्तै प्रकारले आफ्नो काखमा लिनुभएको छ प्रभु नृसिंहले। र प्रभुले आफ्नो जिह्वाद्वारा आज प्रहलादलाई चाट्न लाग्नुभयो सज्जन। यहाँ वास्तवमा एउटा वात्सल्यको उत्कट भाव भगवान नृसिंहले प्रहलादसँग प्रकट गर्नुभयो। प्रहलादजी पनि अत्यन्तै अत्यन्तै आह्लादमा प्राप्त हुनुभयो। प्रहलादका पनि हर्षाश्रुहरू नेत्रबाट बग्न लागे। हे प्रभु, हजुरलाई प्रणाम गर्छु, यति धेरै करुणा गर्नुभयो। हे ईश्वर, हजुरलाई वन्दन छ मेरो। प्रभु नृसिंहको बडा सुन्दर शब्दमा 42वटा श्लोकमा यहाँ भगवान नृसिंहको प्रहलादले स्तुति गर्नुभएको छ सज्जन। अत्यन्तै मार्मिक स्तुति छ प्रहलाद स्तुति। ब्रह्मादय सुरगणा मुनयो सिद्धाः सर्वे गतानतयो वचसां प्रवाहै नाराधितं पुरुषैर्रथनाभिविप्रो किं तोष्टुमर्हति समे हरिरुग्रजाते, किं तोष्टुमर्हति समे हरिरुग्रजाते। हे भगवान, हे दयालु, आज दर्शन दिनुभयो, कृतार्थ भएको छु। ब्रह्मा आदि गरिएका देवताहरूले अत्यन्तै लामा लामा वेद मन्त्रद्वारा जसको हजुरको स्तुति गरे, हजुर प्रसन्न हुनु भएन। यद्यपि एउटा अधम कुलमा उत्पन्न, राक्षस कुलमा उत्पन्न भएको म जस्तो अधमको स्तुतिबाट हजुर के प्रसन्न हुनुहुन्छ होला। तथापि एउटा आश छ भगवान, भक्त्या तुतोष भगवान गजयूथपाय। मैले देखेको थिएँ, इतिहासमा सुनेको थिएँ, गजराजलाई पनि हजुरले उद्धार गर्नुभयो। केवल हजुर त भावको भोको हुनुहुन्छ संसारमा, कहिले पनि हजुरले जाति हेर्नु हुँदैन प्रभु। त्यसैले आज जहाँसम्म हजुरलाई मेरो यी शब्दद्वारा म प्रसन्न बनाउने प्रयत्न गर्नेछु। हे भगवान, क्वाहं रज प्रभवै सतमोधिकेस्मिन् जातासुरेतरकुले क्व तवानुकम्पा न ब्रह्मणो न भवस्य न वैरमाया यन्मे कृपा शिरसि पामकरा प्रसाद। हे भगवान, हे दयालु, जुन कृपा हजुरले ब्रह्माजीमाथि गर्नु भएन, जुन कृपा हजुरले भगवान भोलेनाथमाथि गर्नु भएन, जुन कृपा साक्षात लक्ष्मीमाथि पनि हजुरले गर्नु भएन, त्यो कृपा आज म माथि गर्नुभयो। हे ईश्वर, हे सर्वेश्वर, मेरो शिरमा आफ्नो वरद हस्त राखेर असीम अनुकम्पा गर्नुभयो। एउटा दयाको खानी हुनुहुन्छ हजुर। यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ भगवान। मेरो एउटा बिन्ती छ प्रभु, यी जो इन्द्रियहरू छन्, यी इन्द्रियहरू अत्यन्तै चञ्चल छन्। हजुरको यो चरणारविन्दमा कहिले पनि लाग्दैन नि यस्ता प्रकारका इन्द्रियहरू भगवान। यी इन्द्रियहरूले वास्तवमा जीवलाई लुट्ने गर्छन् भगवान। जिह्वैकतोचित विकर्षति मा वितृप्ता शिश्नोन्यतस्तदुदरं श्रवणं कुतस्येत प्राणोन्यतश्च फलदृक् क्व च कर्म शक्तिः बहव्यः सपत्न इव गेहपतिं लुनन्ति। यस्तो प्रकारले लुट्ने गर्छन् जो कि धेरैजना पत्नीहरू भएका पतिलाई ती धेरैजना पत्नीहरूले जस प्रकार लुट्ने गर्छन्, त्यसै प्रकारले एउटा जीवात्मालाई पनि समस्त इन्द्रियहरूले लुट्ने गर्छन् भगवान। त्यस्तै प्रकार आफ्ना इन्द्रियहरूद्वारा लुटिएको एउटा अधम जीवात्मा हो म यो संसारमा आएको छु, हजुरको शरणमा आएको छु। हे ईश्वर, मलाई शरण दिनुहोस्। बडा स्तुति दिव्य गर्नुभयो यहाँ प्रहलादजीले यो 42वटा श्लोकमा सज्जन। अन्त्यमा भगवान खुसी हुनुभयो प्रहलादको यस प्रकारको यो स्तुतिलाई सुनेर।
भगवानले यहाँ प्रहलादसँग बिन्ती गर्नुभयो, हे बाबु, मेरो कारणले साह्रै धेरै दुःख पायो, यो बाल्य अवस्थामा तिमीले यति भजन गर्यौ मेरो अनन्य भावले, म प्रसन्न छु तिम्रो भजनबाट, त्यसैले आज मबाट वरदान माग। वरं वृणीष्व भीमत्वं कामपुरुष्यहं नृणाम। मबाट आज तिमी वरदान माग। आजका दिनसम्म तिमीले जति दुःख कष्ट गर्यौ, आजका दिनभन्दा अगाडिका दिनहरू तिम्रा सुखमय बित्नेछन्, सुखका दिनहरू छन्। माग, तिमी के माग्न चाहन्छौ? एउटा सम्राटको पद माग्छौ कि इन्द्र पद, ब्रह्माजीको पदलाई माग्छौ कि तिमी के पद माग्न चाहन्छौ? मबाट माग। प्रहलादजीले भन्नुभयो, प्रभु, हजुरको जबसम्म दर्शन पाएको थिइनँ तबसम्म यो संसारमा केही चिज पाउन मेरो अवशेष थियो होला, बाँकी थियो होला, तर जबदेखि हजुरको दर्शन पाएको थिएँ यो नै सम्पूर्ण सिद्धिको पनि सिद्धि हो प्रभु। त्यसैले हजुरको दर्शन पाएँ, म कृतार्थ छु। बस मलाई केही पनि वरदान चाहिँदैन हे ईश्वर, यो संसारका नाशवान पदार्थहरू म माग्न चाहन्न हजुरबाट। भगवानले भन्नुभयो, तिमीलाई लिन इच्छा छैन, तर मलाई पनि तिमी मेरो भक्त भएको नाताले म तिमीलाई केही चिज नदिई पनि सक्दिनँ, त्यसैले मबाट अवश्य मेरो एउटा वरदान तिमीले लिनै पर्छ। प्रहलादजीले सोध्नुभयो, आखिरी प्रभुको पनि आज्ञा हो, प्रभुको आज्ञाको पनि अवज्ञा नहुने भने एउटा वरदान माग्नै पर्ने हुन्छ। प्रहलादजीले बडा विचित्र वरदान माग्नुहुन्छ सज्जन यहाँनिर। यदि राशि समे कामा परां त्वं वरदसव कामानां मृत्यसंरोहं भवतस्तु वृणे वरम्। प्रभु, यदि राशि समय कामान, म जस्तो एउटा अधमले मागेको पनि वरदान हजुर जस्तो समर्थ सर्वेश्वरले यदि दिनुहुन्छ भने मलाई त्यही वरदान दिनुहोस् हे ईश्वर। मेरो मनमा कहिले पनि हजुरलाई वरदान माग्नेवाला इच्छा नै कहिले पनि प्रकट नहोस्, त्यो इच्छाको बीजारोपण नै कहिले पनि नहोस् हे भगवान, त्यो वरदान हजुरले मलाई दिनुहोस्। प्रहलादको यो विचित्र वरदान जब नृसिंह प्रभुले सुन्नुभयो सज्जन, नृसिंह प्रभुको हृदय गदगद भयो। प्रहलादलाई आफ्नो अङ्कमा भर्नुभयो, धन्य छौ भक्त, वास्तवमा तिम्रो जस्तो वरदान यो संसारमा अरू दोस्रो भक्त कसैले पनि दिएको छैन, धन्य छौ तिमी, धन्य छौ। यद्यपि यहाँ भगवानले प्रहलादजीसँग अनुरोध गर्ने क्रममा प्रहलादजीले एउटा वरदान भने जरुर माग्नुभयो सज्जन, तर आफ्नो लागि वरदान माग्नु भएन प्रहलादजीले। प्रहलादजीले भन्नुभयो, प्रभु एउटा वरदान जस्तो सुकै भए तापनि मेरा पिता हुनुहुन्छ हिरण्यकश्यप, चाहे दुष्ट स्वभावको होस् चाहे पापिष्ट स्वभावको होस्, हजुरका भक्तलाई, हजुरका भक्त शरणागत ब्राह्मणलाई जसले दुःख दिएको होस्, तर जस्तो भए तापनि मेरो पिताजी हुनुहुन्छ उहाँ, जसले मलाई जन्म दिनुभएको छ। अतः म चाहन्छु हे केशव, मेरो पिताजीको दुर्गति नहोस्, मेरो पिताजीको उद्धार गर्नुहोस् हे भगवान। कति ठुलो स्वभाव हुन्छ सज्जन भक्तहरूको संसारमा। भक्तहरूले जसले आफ्नो अनिष्ट गराउने गर्छन्, यस संसारमा जसले आफूलाई दुःख दिने गर्छन् भने त्यस्ताको पनि हित चाहने गर्छन् भक्तहरूले। आखिर हिरण्यकश्यपुले प्रहलादलाई मार्न केसम्म गरेको थिएन, तर आज स्वयं प्रहलादजीले हात जोडेर माग्नुहुन्छ, मेरो पिताजीको कुनै प्रकारको दुर्गति नहोस्, कल्याण होस् पिताजीको। यस प्रकार प्रहलादजीले अन्तिम अवस्थामा पनि एउटा भक्तको लक्षण यहाँ देखाउनुभयो सज्जन। भगवान गदगद हुनुभयो। भगवानले भन्नुभयो, प्रहलाद तिमी जस्तो महान भक्त जुन कुलमा जन्मिएका छौ भने त्यो कुलमा कोही जन्मिएको व्यक्तिको उद्धार नहोला कसरी? कदापि हुन सक्दैन। तिमीले त आफ्नो कुललाई 21 कुललाई आज पार तारेका छौ। त्रिसप्तभिः पिता पुतः पितृभिः सह ते नगम, 21वटा कुललाई तारेका छौ तिमीले, र यसमा आफ्नो पिताजीको तिम्रो दुर्गति हुने त कुनै प्रकारको कुरा नै छैन। पुत्र भनेको त्यो हो सज्जन जसले पुङ नाम गरेको नरकबाट आफ्नो पिताजीलाई तार्ने गर्छ। पुङ नाम नरकात् यस्मात् पितरं त्रायते सुतः तस्मात् पुत्र इति प्रोक्तः।
इति शब्दार्थ वेदिनः। पुङ नाम गरेको नरकबाट जसले उद्धार गर्ने गर्छ पिताजीलाई सम्पूर्ण कुलहरूको साथमा भने त्यसैलाई पुत्र भनिन्छ। वास्तवमा पुत्र भएको यो नाताले पुत्रको एउटा अभिभारा कर्तव्य आज यहाँ प्रहलादजीले पनि पूर्ण गर्नुभयो। महान भगवानको भक्त भएर भगवानले पनि स्वयं यसरी वचन दिनुभयो र प्रभुले एउटा आज्ञा दिनुभयो, कुरुत्वम प्रेत कार्याणि पितुः पूतस्य सर्वशः। चाहे जस्तो होस् दुष्ट भए तापनि तिम्रो पिताजी हुनुहुन्छ र तिम्रो कर्तव्य हो पिताको तिलाञ्जली गर्नु, दाह संस्कार गर्नु र कर्म गर्नु। त्यसैले तिमी पिताको दाह संस्कार गर। भगवानको आज्ञा पाएर प्रहलादजी महाराज यहाँबाट आफ्नो पिताजी तिलाञ्जली आदि दिनको निमित्त प्रभुलाई प्रणाम गरेर प्रस्थान गर्नुभयो। यसै समय ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर भगवानको स्तुति गर्न लाग्नुभयो। देव देव खिलाध्यक्ष भूत भावन पूर्वज, हे देवदेव, हे प्राणीहरूको पालन गर्नेवाला हे ईश्वर, हजुरलाई प्रणाम गर्छु। सम्पूर्ण लोकलाई कष्ट दिनेवाला यो राक्षसलाई मारिदिनुभयो प्रभु, हजुरलाई धन्य छ। भगवान रिसाएर ब्रह्माजीलाई गाली गर्नुभयो, हे ब्रह्माजी, आजदेखि खबरदार, कहिले पनि यस्तो प्रकारको वरदान हजुरले नदिनुहोला। अहिनाम अमृतम यथा, जस्तो प्रकारले सर्पलाई जसले दुध पिलाउने गर्छ, अमृत पिलाउने गर्छ, त्यसैलाई सर्पले ठुङ्ने गर्छ। त्यसै कारण यस्ता प्रकारका दुष्टहरूलाई यस्तो प्रकारको वरदान दिएर मेरा भक्तहरूलाई दुःख दिने काम हजुरले नगर्नुहोला। अब ब्रह्माजीले हात जोड्नुभयो, प्रभु क्षमा गर्नुहोस्, यस्तो गल्ती अब मबाट कहिले पनि हुने छैन। यस प्रकार समस्त देवताहरू आउनुभयो, भगवान नृसिंहको स्तुति गर्नुभयो सज्जन। र अन्त्यमा भक्तराज प्रहलादलाई पनि यसरी प्रभुले जगाउनुभयो, दर्शन दिनुभयो र प्रभु नृसिंह पनि यहाँबाट अन्तर्धान हुनुभयो। यसै प्रहलाद प्रसङ्गमा आधारित भएर आज हामीले यहीसम्मका यिनी प्रसङ्गहरूलाई यहाँहरूको माझमा यथामति प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र भोलिका प्रसङ्गमा वर्णाश्रम धर्म अन्तर्गत रहेका बाँकी प्रसङ्गहरू र अगाडिका अष्टम स्कन्धमा रहेका पावन प्रसङ्गहरू पनि यहाँहरूको बीचमा प्रस्तुत गर्ने जमर्को गर्दै जमर्को गरिने छ। र आजलाई हामी कथालाई यही विश्राम दिन्छौँ। प्रहलाद चरित्रलाई यथामति हामीले केलाउने प्रयत्न गरेका छौँ। वास्तवमा प्रहलाद चरित्रभित्रको रहस्य केलाउन हामी सक्दैनौँ सज्जन। जुन भक्तले भगवानको जुन स्तुति गरेको छ, भगवानको जुन भक्ति गरेको छ, वास्तवमा प्रहलाद चरित्र अत्यन्तै मार्मिक चरित्र छ। केवल हामी वाणीलाई पवित्र गर्न सक्छौँ, तर प्रहलाद चरित्र हामी गाउन सक्दैनौँ, केवल प्रयत्न मात्र गर्न सक्छौँ। र वाणीलाई पवित्र गर्ने प्रयत्न हामीले गऱ्यौँ र हामीले भन्दा भएका कमी कमजोरी, यहाँहरूले सुन्दा भएका कमी कमजोरी कुनै दयालुले पूर्ण गरिदिनुहोस् भन्ने बाचा गर्दै यहाँहरू सबैको कल्याण भगवान बाँके बिहारी लालले गर्नुहोस् भन्दै यिनी दुई शब्दहरू यहीँ राख्दै यहाँहरूबाट आजलाई हामी ओझेल पर्न चाहन्छौँ र वाणीलाई यहीँनिर विश्राम। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको।